जम्मै जनताले आकाशवाणी गरे 84मा रविलाई घन्टीमा ड्याङ ड्याङ भने पछाडि मुटुमा ढ्याङ्ग्रो ठोकिया छ, घन्टीमा ड्याङ ड्याङ भन्छ। कंसको लागि 7.5 हो त श्रीकृष्ण। कृष्ण जन्मिँदाखेरि 6.5मा एक जोडे पछाडि 7.5 हुन्छ। यिनलाई अहिले रवि लामिछाने आकाशवाणी के भयो भनेदेखि रवि लामिछानेलाई विद्रोह गर्दै गर्दाखेरि राज्य सत्ताले जहिले पनि मान्छेलाई जेल हाल्छ। विद्रोह पश्चात त्यो विद्रोह सक्सेस भए पछाडि राज्य सत्तामा आउने हो। ऊ सङ्घर्ष गर्दाखेरि जेल पनि बाटोमा परेको हो। यी राज्यदोहनका पेसेवर राज्यदोहनकारी हुन् नि त। यी वैधानिक सामन्तवादीहरूलाई आफूलाई आफ्नो कर्तुत थाहा छ। जब राजाको भिड देखियो यी आत्तिए।
तर सहकार
अब विकल्प त 21 सिट भएको सदना उफ्रिने यही हो। अब यसलाई नै सिद्ध्याएपछि मात्र म सुरक्षित हुन्छु भनेर कंसले विगत 2 महिनाभित्र जसका घरमा जुनसुकै बच्चा जन्मिया भए पनि त्यसलाई मार्दैनौँ भनेर भन्यो। त्यो कृष्णमा देवकीको गर्भबाट जन्मिने नि त्यही छन्। तर कन्डिसन कस्तो थियो भनेदेखि अगाडिबाट 8औं हो कि पछाडिबाट 8औं। अब दोस्रो पनि सबै जनता हाई हाई भन्छन्, उसले वाह वाह भन्छन्, सरकार डराइरहेछ। एउटा बालनले हावाको हावा खेलाइदियो बाबा, तिमीहरू सुध्रिएन, कतिसम्म गलत भएछ भनेर त्यसले भिड अर्को देखाउने भए पछाडि उसको दुश्मनै त्यही हो नि, मना पर्दैन।
भनेको रवि लामिछानेलाई कृष्णको रूपमा यिनीहरूले पनि देख्न थाले आजको दिन।
यिनले कंस सोच्या छैन, कंस त आफूले आफूलाई यिनीहरूले म कंस भनेर त सोच्या छैनन्, कंसभन्दा कम छैनन्। कहिलेकाहीँ यिनीहरूले धार्मिक पूजापाठ र कथा श्रवण गरे भने देशभरिको सर्वाधिक ठुलो अपराधी मै हो भन्ने कुरो चाहिँ यिनलाई थाहा। कतिपयको चल्दो पुर्दो राजनैतिक आस्था राखेर त्यो सिग्नेचर अभियान चल्या छ भनेर चल्या ठाउँमासम्म पुग्छ नि त। 32 लाखले सही गरेर भन्ने बित्तिकै सही गरेर त्यो फाइल उठाएर हिँडिसकेको मान्छे नागरिकता बनाउन टोली जाँदाखेरि त गाउँमा कति मान्छे छुट्छन्, सिग्नेचर गरेर जाँदाखेरि छुट्दैनन्, छुटेको भोटरले हाल्छ क्या।
ट्याङ ट्याङ बज्यो घन्टी।
त्यो बच्छ। अनि एउटा अनि अर्को के हुन्छ,
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। पछिल्लो समय राजसभाका सभापति रवि लामिछानेलाई जुन जेल सार गरिएको छ त्यसमा राजनीतिक गन्ध लुकेको छ र रूपन्देहीमा जुन हुने निर्वाचनमा चाहिँ राजसभासँग डराएर माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा सबैले रवि लामिछानेलाई जेल सार गर्न पहल गरेका हुन्। त्यसमा कुनै पनि सिम्प्याथी जनाउनु पर्दैन भन्ने आज सामाजिक सञ्जालमा भनाइ छ। यसमा तपाईँको भनाइ के छ?
त्यो एक किसिमले त्यो पनि हो एउटा। अनि सब वास्तवमा चाहिँ त्यही नै भन्नुपर्छ, फेरि वास्तवमा चाहिँ रियलमा चाहिँ त्यही नै भन्नुपर्छ।
रियल कुरा त्यही हो।
किनभने हिजो मलाई काठमाडौँ सारिदेऊ भन्दा रवि लामिछानेले दिएको निवेदनमा गृह मन्त्रालयले अदालतले होइन इच्छा बमोजिम सहजताका अनुसार राख्नु भन्ने आदेश दिँदाखेरि पनि गृहले ठाउँ छैन भनेर पठाएको भने एकाएक गृह मन्त्रालयले यहाँ बोलायो। हुन त समस्या के भनेदेखि सबैले गएर मानवाधिकारवादीहरू सबै पुगेर त्यहाँ गएर रवि लामिछानेको बारेमा भनिसकेपछि ऊ बाध्य भएर त्यसकारण नयाँ मान्छेहरूले भेटघाट गरिसके पछाडि र मानवाधिकार गए पछाडि सरकार बाध्य भएको भनेर अर्थ लाउन पाइन्छ होइन जेल सारको लागि। र सरकारले पुष्टि पनि गरेन, किनभने हामीलाई ऊ पूर्वपक्षमा बसेको मान्छे हो, ऊ जेल बसेको होइन, त्यसकारण पूर्वपक्षमा राखेको मान्छे हामीलाई सहज, बुटवलबाट पोखरा लान, बुटवलबाट काठमाडौँ ल्याउन, बुटवलबाट भैरवा लान, बुटवलबाट चितवन ल्याउन हामीलाई सबैभन्दा सजिलो त्यही हुन्छ र बुटवल अदालतकै आदेश भएको हुनाले हामी त्यही राख्छौँ भनेर प्रस्ट्याइदिएको भए रवि लामिछानेलाई नाइ भनेर मानिलाई तातोपात हुँदैन। अभियुक्त हो नि त, अभियोजित व्यक्ति हो नि त, अपराधी हो होइन थाहा छैन, तर अभियोजित भएर राज्यको नियन्त्रणमा अदालतबाट होइन पूर्वपक्षको लागि पठाइएको मान्छे भएको हुनाले राज्यले आफू अनुकूलतामा राख्न पाउँथ्यो।
तर जनताले सहर
त्यो प्रश्न पर्थ्यो उनले भने त्यो हिजो सरकारले प्रस्ट्याएन होइन, आफ्नै पाराले के ती राख्दै भने चाहिँ गरेर आफन्त होइन अरू अरूलाई पनि नगरेको भए भिन्नै कुरो हो, अरू अरूलाई त्यही गरेर राख्ने। अब त्यही छवि राखेको छ होइन, छविको पनि हो नि होइन, होइन छविलाई त अझ जिल्ला अदालतबाटै धरोटी मागिएको रूपन्देही पुगेपछि होइन भने रूपन्देहीबाट रवि लामिछानेलाई धरोटीमा छोडेर त्यस पछाडि हाजिर हुन गएका छविलाल जोशीलाई होइन त्यहाँ राखिएको थियो, पूर्वपक्षमा पठाइएको थियो भने सरकारले यति बेला चाहिँ किन यता तान्यो त भन्दाखेरि रूपन्देहीमा दीपक बोहराको मृत्यु थिएन भने रवि लामिछाने काठमाडौँ आउँदैनन् थिए भन्न मिल्छ
हो नि। आहा, कस्तो गजबको कुरा गर्नुभयो यो त।
होइन, मृत्यु नभए भए आउँदैन थिए होइन। अब अहिले उनको मृत्युको कारण नै रवि लामिछानेले काठमाडौँ आउने मौका पाए।
तर नक्कुमा जो जो नेताहरू जेल बसेका छन् ती सबै नेताहरू चाहिँ प्रधानमन्त्री भएका छन् भनेर आजको दिनमा चर्चा हुन्छ।
र हो नि, अब हिजो न बीपीको कुरा गर्नुहोस् या अन्य नेताहरूको कुरा गर्नुहोस्,
त्यस्तो होइन, यस्तो छ कि यस्तो छ कुरो के छ भनेदेखि यो व्यवस्था परिवर्तन भएपछि व्यवस्थासँग विद्रोह गरे पछाडि राजनीतिमा के मान्छे के भएको छ, राजनीति परिवर्तन भएको छ, स्थापित भएको छ।
स्थापित भएको छ, चाहे बीपीको कुरा गरौँ चाहे अरूको।
जसुकै पनि विद्रोह गर्दै गर्दाखेरि राज्य सत्ताले जहिले पनि मान्छेलाई जेल हाल्छ। हिजोको दिन भएको जेलै त्यही हो, नखु हो, अनि चारखाल होइन, त्यस पछाडि गएर सेन्ट्रल जेल भनेर हाम्रो त्यो के यो उसको सुन्दरा होइन, यिनै त हुन् नि। अनि सुन्दरी जल जेलहरू जहाँ थिए विद्रोह गर्नेलाई पहिला जेलमा हाल्दाखेरि त्यही तिनै जेलमा लाने हो। अनि विद्रोह पश्चात त्यो विद्रोह सक्सेस भए पछाडि राज्य सत्तामा आउने हो।
तर त्यो जेलमा
अनि जेल बसिया मान्छे त्यही जेल बसिया मान्छे त्यो जेलमा बसेर राजनीति भएको होइन, ऊ सङ्घर्ष गर्दाखेरि जेल पनि बाटोमा परेको हो।
ए
जेल बाटोमा पऱ्यो त अनि तपाईँ राति भएन जाँदाखेरि तपाईँ बनारस पढ्न भनेर जानुभयो तपाईँको बा हजुरबा होइन, अनि मूल बाटो हुँदै जानुभयो, अनि त्यो जाँदाखेरि यो पार्टीमा बस्या हुनाले फलानाले पढ्ने त्यहीँ गऱ्यो भनेर भन्न पाइन्छ र?
पाइँदैन त्यो त।
बाटा पार्टीहरू छन् है, पौवा पार्टीहरू।
तर एउटा रवि लामिछानेसँग यत्रो संयन्त्र, यत्रो गणतन्त्र हल्लिनुको डराउनुको कारण के हो?
कुरो यस्तो छ, उनीहरू रवि लामिछानेसँग डराएको होइन, तिनीहरू आफ्नो कर्तुतसँग डराएको हो।
कोसँग डराएको? तर एउटा रविले हेर्नुहोस् न आजको दिनमा
एउटा रवि होइन, रवि उनीहरूको लागि काहीँ केही पनि होइन, कर्तुत भने कर्तुत यस्तो भयो कि अनि त्यो ट्राफिकसँग छ नि, हरेक पेसेवर ड्राइभरहरू निलो ट्राफिकको निलो ड्रेस देख्ने बित्तिकै झसङ्ग हुन्छ क्या, बुझ्नुभयो, डराउँछ पेसेवर व्यक्तिहरू। त्यस्तै यी पेसेवर अपराधीहरू, यी राज्य दोहनका पेसेवर राज्य दोहनकारी हुन् नि त यी। अनि राज्य दोहनकारीहरूले र यिनीहरू जनताबाट निर्वाचित भएको हुनाले वैधानिक सामन्तवादी भन्छु नि म, वैधानिक सामन्तवादीहरूलाई आफूलाई आफ्नो कर्तुत थाहा छ, यो जनतामा छताछुल्ल भयो, अब जनताले यसको विकल्प पोखिने ठाउँ कता त भन्दाखेरि को आउला अहिलेसम्म मलाई छेक्न भन्दाखेरि ओहो यो आउँछ कि भन्ने डर भए पछाडि जब दुर्गाको भिड देखे यी आत्तिए, जब राजाको भिड देखियो यी आत्तिए, जब अब राजालाई बल्ल बल्ल निस्तेज गराउनलाई कम गराउन पाए, दुर्गालाई थन्काउँदै लिएर गए, बालनलाई चुप लाग्ने बनाए होइन, त्यो बनाउने बित्तिकै अब विकल्प त 21 सिट भएको सदना उफ्रिने यही हो, अब यसलाई नै सिद्ध्याएपछि मात्र म सुरक्षित हुन्छु भनेर कंसले बानीचेरू र तत्कालीन अवस्थामा विगत 2 महिनाभित्र जसका घरमा जुनसुकै बच्चा जन्मिया भए पनि त्यसलाई मार्दैनौँ भनेर भन्यो।
तर सहरका तर कंसको रूपमा आजका सत्ताधारीहरू भए, सुन्नुहोस् न, सुन्नुहोस्, तर आजको रूपमा जसरी कंसलाई एउटा डर थियो कृष्णसँग, आजका सत्ताधारीहरू जो भ्रष्टाचारमा लिप्त भएका छन् भनेर भनिएको छ, उनीहरूलाई डर रवि लामिछानेसँग भयो।
सुन्नुहोस्, हो भविष्यवाणी के भयो भनेदेखि देवकीसँग बिहे गर्दै गर्दाखेरि होइन, अनि वासुदेव र देवकीको बिहे हुँदाखेरि कंसलाई यही देवकी र वासुदेवका सन्तान 8औं सन्तानबाट तेरो वध हुनेछ भनेपछि अनि उसले कारागार राख्यो, आकाशवाणी भयो भनेर। अनि त्यो भनिसके पछाडि उसले पहिलो भानिजलाई मार्न चाहेको थिएन क्या कंसले, उसको इच्छाले मारे होइन। अनि पापको घैला भरिँदैन भनेर नारदले त्यहाँबाट गएर होइन, अब यहाँ त धर्ममा त विभिन्न छ, किनभने गर्भमा जाने त्यहाँ वासुदेव र गर्भबाट गएर होइन मनुष्य योनिमा गएर जन्मिने, जन्मिने बित्तिकै मर्ने, कष्ट गर्नु नपर्ने, जस्तो गङ्गाका पुत्रहरू 8 अष्टवसुहरू भने कान्छो वसुले चाहिँ गङ्गाको पछ्यौरी उठ्दाखेरि ब्रह्माजीले अगाडि बस्दा गङ्गापट्टि धेरै बेर हेरे हुनाले ब्रह्माजीको बैठकमा अरूले चाहिँ निहुरेर हेरे हुनाले जन्मिने बित्तिकै मर्न पाए।
जन्म लिने।
तर अन्तिम वसुले चाहिँ धेरै बेर हेरे हुनाले तैँले दीर्घकालसम्म पृथ्वीलोकमा बस्नु भनेर श्राप दिएको थियो ब्रह्माजीले भने हुनाले अष्टवसुहरू अनि तेरो बाउ को बनाउँछ भने सन्तानलाई बनाइदिन्छौँ, अनि तिमीहरू सबैले गङ्गालाई कुदृष्टिले हेऱ्यौ, तिमीहरूले यसैका कर्म के योनिदेखि जन्म लिनु भनेर ब्रह्माजीले श्राप दिए पछाडि गङ्गा। अनि त्यो बेला भन अब वसुहरू, अष्टवसुहरूलाई तिमीहरू कसलाई बाउ बनाउँछौ त भने पछाडि पृथ्वी लोकमा हामीलाई बाउ बन्न लायक मान्छे शन्तनु हो। अहिलेसम्मको धार्मिक रूपले उसले शक्तिको हिसाबले सबैले हेर्दाखेरि हस्तिनापुरको राजा शन्तनु हो। सन्तनको छोरा के बाट बाउ हामी सन्तनलाई बनाउँछौँ भने पछाडि आमा त गङ्गा भइहालिन्। अनि त्यो भए पछाडि गङ्गाले 7वटा बच्चाहरू जन्मिने बित्तिकै लाने गङ्गामा हालिदिने, वसुहरू फर्केर जाने हो। त्यस्तै त्यो कृष्णमा देवकीको गर्भबाट जन्मिने पनि त्यही छन्। तर कन्डिसन कस्तो थियो भनेदेखि नारदले आएर एक अंश 8वटा जन्मियो भने अनि उल्टो गर्न आठौँ कुन, अब आठौँ मार्नु पर्यो होइन, अब जुन पनि मार्नु पर्ने भयो। अब त आठौँ अगाडिबाट 8 गर्ने कि पछाडिबाट गर्ने, कताबाट गर्ने भने पछाडि त it's confuse.
सबै मार्न पर्ने भयो।
अगाडिबाट आठौँ हो कि पछाडिबाट आठौँ? अब दोस्रो पनि 9वटा जन्म्यो भने प्रत्येक सातौँ पछिको आठौँ हुने भयो, अगाडिबाट पनि पछाडिबाट पनि। अनि प्रत्येकलाई मार्दै मार्दै गयो र 7.5को दशा कंसलाई लाग्या हो। कृष्ण 7.5, कृष्ण जन्मिँदा 7.5 गर्भ हो,
ए
6वटा गर्भ कंसले मार्यो।
कंसको 7.5 लाग्ने, कृष्णको 7.5मा जन्माउनु।
हो 7.5 हो, के कंसको लागि 7.5 हो त श्रीकृष्ण, किनभने 6वटा गर्भ पहिला कंसले मार्यो, सातौँ गर्भ बलराम आधा गर्भ बसेर आधा रोहिणीकोमा सारिएको
बलराम।
बलराम होइन, रोहिणी भने जेठी श्रीमतीका हो। अनि आधी समय देवकीको गर्भ, आधी समय रोहिणीकोमा बसेर त्यसरी जन्मिया। अनि रोहिणीको गर्भबाट जन्मिया हुनाले बलरामलाई त्यो गरियो, बलराम 6.5 भयो आधा भएपछि। अनि कृष्ण जन्मिँदाखेरि 6.5मा एक जोडे पछाडि 7.5 हुन्छ, कंसको 7.5 श्रीकृष्ण।
अब यसको अन्तर्य चाहिँ के हो?
अब सुन्नुहोस्, हो यसै गरी यो पापको घैला भरिँदै गए पछाडि यिनलाई अहिले रवि लामिछाने आकाशवाणी के भयो भनेदेखि जम्मै जनताले आकाशवाणी गरे मोबाइलबाट, 84मा रविलाई घन्टीमा ड्याङ ड्याङ भने पछाडि मुटुमा ढ्याङ्ग्रो ठोकिया छ, घन्टीमा ड्याङ ड्याङ भन्छ। भनेपछि यिनीहरूले जब कंसले 2 महिनाभित्र पुरै भारतवर्षमा जन्मिएका, मथुरादेखि लिएर गएर कंसको राज्यमा जन्मिएका कुनै पनि बालबच्चालाई सबैलाई मारिदिनु भनेर सेना लगाएर आएको थियो।
यिनीहरू डराए नेताहरू।
भने पछाडि यिनीहरूले यो सबै सिद्ध्याउनु पर्यो। अब यसको उपाध्यायता को आउने भयो? सही छ गलत छ ठिक छ काहीँ के मतलब भएन, मतलब के भयो? अब रविले आउने भयो, ठग्ने भयो, होइन?
डर नै त्यति भयो।
हो, डर त्यही भयो जम्मैले, किनभने यो उसको प्रभाव के रहिदियो? रासोपाले जे बोल्यो त्यसैलाई हाई हाई भनिदिने जनताले। गुरुराज घिमिरेले भने जस्तो होइन, ए बाबा स्वतन्त्र एउटा उम्मेदवार उठेको हो, कहिले जलाइदिन्छु भन्छ, कहिले यो मान्दिनँ भन्छ, कहिले त्यो मान्दिनँ भन्छ, होइन? अनि त्यसो भने पछाडि सबै जनता हाई हाई भन्छन्, उसले वाह वाह भन्छन्, होइन? सरकार डराइरहेछ, एउटा बालनले हावाको हावा खेलाइदियो बाबा, तिमीहरू सुध्रिएन, कतिसम्म गलत भएछौ भनेर गुरुराज घिमिरेले कुरो उठाएको होइन। हो त्यस्तै अब यिनै प्रश्नबाट यिनीहरू छलफल गर्दै जाँदाखेरि गाह्रो भयो। अनि अब रासोपाका सङ्गठनहरू बन्दै जाने, रवि लामिछाने गएका ठाउँमा भिड व्यापक हुने, जस्तो दुर्गा गएको ठाउँमा भिड हुने, राजा गएको ठाउँमा भिड हुने, अनि जसलाई भिडले जन्मायो त्यसले भिड अर्को देखाउने भए पछाडि उसको दुश्मनै त्यही हो नि, बुझ्नु भएन? दुश्मन को भने पछाडि आफू जसरी निस्क्या त्यसै गरी अर्को पुदाए पछाडि त्यसको त डर हो, होइन? अनि परिवर्तन जहिले पनि हुन्छ, किनभने हामी कहाँ यी देश, यो देशका राजा वंशहरू परिवर्तित भएको छन्
भनेको बोधराज सर, यी नेताहरूले आफूले आफूलाई कंस सोचिरहेछन्, तर मलाई मार्ने रवि लामिछाने भनेको कृष्ण नै हो भनेर यी नेताहरूले सोचिरहेछन्।
छैन। यिनले कंस सोच्या छैन, कंस त आफूले आफूलाई यिनीहरूले म कंस भनेर त सोच्या छैनन्, कंसभन्दा कम छैनन्, तर हामी कंस हौँ भन्ने छैन। कहिलेकाहीँ यिनीहरूले धार्मिक पूजापाठ र कथा श्रवण गरे भने देशभरिको सर्वाधिक ठुलो अपराधी मै हो भन्ने कुरो चाहिँ यिनलाई थाहा छ।
थाहा छ।
यस्तो त मना परिहाल्छ नि, मना पर्दैन
भनेको रवि लामिछानेलाई कृष्णको रूपमा यिनीहरूले पनि देख्न थाले आजको दिनमा।
एकदम। अनि यिनीहरूले चाहिँ वैकल्पिक रूपमा त्यो शक्ति आएको हुनाले कृष्णको रूपमा देखे होइन, यो हामीहरूको बहिर्गमनको लागि गतिलो पात्र हुनसक्छ भन्ने कुरामा यिनीहरू पूर्ण विश्वस्त भए। जनतालाई चाहिँ अहिले पनि विश्वास लागेको छैन, कहाँ कहाँबाट के के गरेर कतिवटा सङ्गठन हुनुपर्छ, यत्रो सङ्गठन लागेको छ, यसै यत्रो पैसा छ, कसरी रासोपा माथि जान्छ भन्ने हरेक ठाउँका जनतालाई लागेको छ। चञ्चल समूहले मात्रै रासोपालाई बोकेको छ। अहिले रासोपामा गएकोमा त्यहाँ भएका अधिकांश समूहहरू चञ्चल समूह हो।
तर त्यो 32 लाख भोट हाल्ने त कङ्ग्रेस एमालेका कार्यकर्ता पनि त छन् नि।
हिजो 12 लाखै भोट हो, 6 महिना अगाडि पार्टी खोले मान्छेको 12 लाख नयाँ जन्मेर हाले हो, पछि आएको बेला साइन गर्ने मान्छे पनि होला होइन। त्यहाँ ओलीदेखि रिस उठेको समाजवादी पनि होला, समाजवादीलाई रवि चाहिएको छैन नि, तर ओलीदेखि त रिस उठ्छ नि त, त्यसले नि सही गर होला। अब नानीबाउ दाहाल त अब अभिभावकै भइहाल्यो, रविको अभिभावकै भए पछाडि होइन, जबरजस्ती एडप्ट गरिरहेछ, रविलाई एडप्ट गर्दैछ नि त, मेरो छोरो भनेर, ओलीको छोरो ओलीले निकालिदियो, यसलाई म पाल्छु भनेर एडप्ट गर्न गइरहेछ नि त प्रचण्ड।
रविको प्रचण्ड।
नानीबाउ दाहालले रविमाथि सदाशयता देखाए पछाडि माओवादीले भोट हाल्ने कुरो भइहाल्यो। माओवादीले आफ्नो पार्टीलाई भोट हाल्छ कि रासोपालाई हाल्छ भोलि? सिग्नेचर त माओवादीले गरेको छ होइन, त्यसकारण त्यो सिग्नेचरको कुरो नराख्नुहोस्। तर 32 लाख सिग्नेचर गर्दाखेरि त्यो 12 लाख अथवा 17 लाख ओली विरोधीले अथवा रविकै व्यक्तिहरूले दोहोऱ्याएर हालेको भए पनि त्यो 32को चाहिँ 32 हुन्छ क्या।
कसरी?
त्यो चाहिँ कतिपयले सिग्नेचर गर्ने ठाउँमा पुगेकै छैन नि। कतिपयको चल्दो पुर्दो राजनैतिक आस्था राखेर त्यो सिग्नेचर अभियान चल्या छ भनेर चल्या ठाउँमासम्म पुग्छ नि त। 32 लाखले सही गरेर भन्ने बित्तिकै सही गरेर त्यो फाइल उठाएर हिँडिसकेको मान्छे नागरिकता बनाउन टोली जाँदाखेरि त गाउँमा कति मान्छे छुट्छन्, सिग्नेचर गर्न जाँदाखेरि छुट्दैनन्। हो, छुटेको भोटरले हाल्छ क्या
ए भनेपछि त 32मा 32 ट्याङ ट्याङ बज्यो घन्टी।
एउटा, त्यो बच्छ। अनि एउटा, अनि अर्को के हुन्छ, 32 लाखले त सही गर भने पछाडि 32 लाखले सही गरे पछाडि 20-25 लाख त हाम्रो पार्टीले लिएर आइहाल्छ नि भन्ने मनोबल बढ्छ। त्यसले 2-3 लाख बढाउँछ क्या,
ए मनोबलले मात्रै।
मनोबलले बढाउँछ नि त्यो। त्यही त भनिन्छ नि राजनैतिक हुइम भनेर। अब यो क्रेज चाहिँ जीवित राख्नुपर्छ चुनाव निर्वाचनको मितिसम्म,
त्यसको लागि के गर्नु पर्यो?
क्रेज बस्नु पर्यो। क्रेज बस्नको लागि रविमा माथि अत्याचार भयो भन्ने पीडा जुन छ नि, कृष्णले कंस नमारिकन देवकी र वासुदेवलाई जेलबाट छुटाएको होइन क्या।
कसो कसो सर? कृष्णले
कृष्णले कंसलाई नमारेसम्म राजा उग्रसेन र देवकी र वासुदेवलाई जेलबाट बाहिर निकाले होइन क्या। त्यतिन्जेलसम्म जेलमै थिए उनीहरू
यशोदा मैयाले पालिन् कृष्णलाई
होइन। यशोदाले पालिन्, देवकीले जन्माइन् हो। त्यस्तै त्यो उग्रसेनलाई राखेको गरेर राख्नुपर्छ क्या रविलाई 84सम्म, चुनावको अहिले दिनसम्म, भोलिपल्टसम्म।
जेलमा, त्यो भए पनि के हुन्छ?
जनतालाई माया बढी लाग्छ।
कस्तो माया?
अत्याचार गरेको, धेरै अत्याचार गरेको देखे पछाडि मरिजाओस् भन्ने हुन्छ, यसलाई बढी भयो भन्ने हुन्छ। बबन सिंहलाई भोट हाले थाहा छ कि छैन तपाईँलाई? माधव नेपाल प्रधानमन्त्रीलाई हराइदिएर, नेकपा एमालेको पार्टी अध्यक्षलाई हराइदिए हो बबन सिंहलाई। बबन सिंहले जक्कु सुवेदीले पछारिदियो माधव के ललिता नेपाललाई हो। मान्छेलाई के हुन्छ भने यो गलत छ भन्ने भएपछि त्यसको विरुद्धमा मत हाल्छ मान्छेले। जस्तो रवि लामिछानेलाई 84सम्म राखे भने यहाँका सहकारीका ठगहरूले पैसा पाएनन् भने सहकारीका बचतकर्ता 5 रुपियाँ मात्र बचत भएको मान्छेले पनि ज्यान गयो नि काङ्ग्रेस एमालेलाई भोट हाल्दैन क्या। अनि यिनै हुन् डाका ठग भनिसके पछाडि त्यो ठगलाई होइन हाल्ने कसलाई, मलाई हाल्नु हुँदैन,
त्यसो भए डाँका ठग भने काङ्ग्रेस एमाले नै हुन्।
ती नै त हुन् नि। 35 वर्षसम्म अब्सोल्युट पावर भए पछाडि यिनीहरूको मति भ्रष्ट भएर यी अहिले वैधानिक सामन्तवादका सामन्तीहरू भनेका यिनै हुन्।
गम्भीर कुरा गर्नुभयो फेरि।
यिनै त हुन् सामन्तीहरूको। जनता करको नाममा चुस्ने यिनै हुन्, हस्पिटल बनाएर हस्पिटलको नामबाट चुस्ने यिनीहरू नै हुन्, विद्यालय खोलेर विद्यालयको नामबाट चुस्ने यिनै हुन्। अनि त्यस पछाडि गएर विदेश ऋण लिएर आएर कमिसन खाएर ठेक्कापट्टाको काम ढिला सुस्ती गराएर त्यहाँबाट कमिसन खाने यिनै हुन्।
अनि को वैधानिक सामन्तवादी? अहिलेको सामन्ती। अनि यिनलाई गाली गर भने गाली गरेर अहिले गएर होइन त्यो व्हाइट बडी देउबालाई यसले व्हाइट बडीमा पैसा खाएकै हो। आज महाकालीको सम्झौता चिनले र भारतले गरे, लिपुलेकको जग्गा बेचेको यो खड्गप्रसाद गिरीले र यो के अरे त्यो व्हाइट बडी देउबाले भनेर यिनलाई जेल हाल्नु पर्यो। अहिलेको हाम्रो कुटी गाउँ भने बालकोटा पर्छ, लिपुलेक भनेको बुढा नीलकण्ठमा छ, 13 रोपनीको कम्पाउन्ड, 13 रोपनी कि 17 रोपनी कतिको कम्पाउन्ड हो होइन।
कति कति?
अहिले हिजो हाम्रो देशको राष्ट्रिय अखण्डतामाथि होइन गम्भीर प्रश्न उठेकोले ध्यानाकर्षण भयो भनेर के के लेखेर त्यो शरणार्थी राणाले विज्ञप्ति राखेको छ होइन। लिपुलेकै उही बहनी हो, लिपुलेका बहनी होइन ऊ
को
शरणार्थी राणा,
त्यो बनाएको?
व्हाइट बडी देउबाकी बुढी। अनि त्यो के न भने थाहा छ, महाकाली सन्धि गर्दा काला पानीलाई, काला पानीको कालो पानी जुन छ नि, काला पानीको कालो पानीलाई त्यही मुहानको सँगै महाकाली मन्दिर बनाएर त्यही धारोको पानीलाई तल खोल्सो जाने त्यो सानो खोल्सोलाई महाकाली नदी भनेर नामाङ्करण गरेर विश्व मानचित्रमा फोटो हालेको छ।
ए अँ
यो सेतो टावर लेख्या जस्तो अहिले तपाईँले गुगलमा खोजे पनि भेटिन्छ त्यो। अनि महाकाली पूर्व मात्रै नेपाल, महाकाली पूर्व नेपाल हो। 1950 को सन्धि पढ्नुहोस्, गुगल ल्याउनु, हो लिपुलेक जानु, के कालापानी जानु, कालापानीको कालापानी काली नदी क्या कालापानी, त्यो कालापानीलाई त्यहीँ मन्दिर छ जुन पहिला नेपाल सरकारले होइन पञ्चायतकालमा त्यो भारतले जुन उत्तर सीमामा सेना राखेका थियो होइन, सीमामा भारतीय सेना बसेका थिए हो, जब कीर्तिनिधि विष्टले हटाउँदाखेरिको त्यो त बाँकी रह्यो, बाँकी रहेको कालापानीको त्यसको पूर्वपट्टि त्यहीँ छ काली मन्दिर, त्यहीँ छ कालो पानीको मूल, त्यही कालो पानी मूल जुन खोल्साबाट बगेर जान्छ त्यही नदीलाई काली महाकाली नदी भनेको छ। उतापट्टिको त के अरे त्यो कुटियाङ्ती कि कुटियन्ती भन्ने नदी भनेर राखेको छ। वास्तविक महाकालीको मुहानबाट आएको नदी कुटियन्ती, कुटियन्ती भनेर उसलाई राखेर यतापट्टि एउटा महाकाली भनेर राखेको छ, काला पानीबाट निस्किया पानीको हो। त्यो सिग्नेचर गरेर बेचेको व्हाइट बडी देउबाले त्यही बेला बेच्या पैसाले किनेको बालो के बुढा नीलकण्ठको गणेरी, त्यो गणेरीलाई भन्छन् लिपुलेक होइन।
गम्भीर।
भागसर खाएको खड्गप्रसाद गिरीले त्यही बेला किने हो। पहिला दिव्येश्वरी के अरे त्यो गठारमा, गठार के पहिला दिव्येश्वरी गाविसमा पहिला किने, त्यो बेचेर गएर बालकोटमा किने हो, त्यो हो कुटी गाउँ, त्यही पैसाले किने त हो नि। अब अहिले तिनै दुईटा बेचुवा, एउटा प्रधानमन्त्री छ, अर्को त्यो पार्टीको संरक्षक। अनि त्यही लिपुलेका बहिनी महारानी देशको अखण्डतामाथि प्रश्न चिन्ह उठो भन्ने प्रश्न चिन्ह त्यहाँबाट उठ्या हो। अर्को त्यो प्रश्न कहाँबाट गयो? त्यहाँ इन्डियाले के चाइनासँग गएर सम्झौता गर्ने बेला हामीलाई पारवन अर्थात् हामी बोर्डर क्रस बोर्डरको लागि हामीलाई घाँटी, कुन घाँटी प्रयोग गर्ने? लिपुलेक घाँटी। लिपुलेक घाँटीबाट मानस सरोवर जाने बाटो र व्यापारिक केन्द्र बनाउनलाई भारत र चीन बिचमा सम्झौता गर्ने भनेर प्रस्ताव राखियो। प्रस्ताव राखे पछाडि चिनको त बोर्डरमा सीमा कसको भने पछाडि उसले के लेख्छ? भारत सुरु भए पछाडि मात्रै भारत लेख्छ, नेपालको सीमाभित्र नेपालै लेख्छ नि उसले, नेपाल लेख्छ होइन? छिमेकीको सीमा कहाँ छ भने यो नेपालको यहाँदेखि उता नेपाल भनेर भन्ने होइन त उसले।
भनेपछि हामीहरूको लिम्पिया।
के कृष्ण भनेर रवि आएका हुन् त्यसो भए अब जनताले त त्यही भन्न थाले सर।
होइन, अब रवि कृष्ण बनेर आउन सक्छन् होइन। काङ्ग्रेस एमालेलाई 84मा अब थाल खाउँ कि भात खाउँ परेको छ, उनीहरू धुरु धुरु रुनुपर्ने अवस्थामा पुगेका छन्। रवि लामिछानेलाई जेलमा हालेर पनि सुख रहन्छ र जेलमा हाल्दा पनि क्रेज घटेन भन्ने कुरो त हस्ताक्षर अभियानले देखायो। रासोपालाई सक्छु भनेर जति लाग्छन् कार्य अवस्था,
कुनै दिनमा भ्याट्टै कङ्ग्रेसले राजसत्ता बोकिदिने दिन आउन सक्छ?
त्यो शेखर पक्ष चाहिँ हाबी भएर आयो भने त्यो अवस्था हुन्छ। यो युवामा भएको एउटा आत्मविश्वास, जोस र निर्भीकता छ नि, त्यो चाहिँ रवि लामिछानेको साँच्चै हो। त्यो नै एउटा सच्चा नेतृत्वमा हुनुपर्ने र नडराएको कारण, हस्पिटल नगएको कारण कृष्ण जन्माष्टमीको दिन रवि लामिछानेलाई जेल सार्दा त्यो संजोग पनि परेको छ र अब रविजीले पनि त्यो लेखेर आएको छ, अब कृष्ण अरू जन्म हुन नपरोस्, हामी नै हुन्छौँ भनेर। यो 84को चुनाव चाहिँ जनताले पनि एउटा ड्रास्टिक परिवर्तन ल्याउँछन् त्योभन्दा अगाडि कि चाहिँ
अब कृष्ण जन्मिनुहुन्न, हामीबाट नै कृष्ण बन्ने हो। यसको अन्तर्य र गहिराई त निकै मार्मिक छ सर। जुनसुकै जनता कृष्णको रूप लिएर हातमा सुदर्शन चक्र लिएर कंसहरूको चाहिँ विनाश गर्नको लागि अगाडि आउने दिन आउन सक्छ।
सक्छ। त्यो भने चाहिँ हेर्नुहोस्, एउटा आन्दोलन हो, भोलि कुनै नाममा आन्दोलन उठ्ने एउटा खतरा पनि छ 84सम्म। र अर्को मानवाधिकारको उल्लङ्घनमा चाहिँ यहाँको देश उच्च अदालत, सर्वोच्च अदालतसम्मले न्याय दिएन, त्यहाँ फैसला गर्दा पनि मानवाधिकारका विश्वव्यापी घोषणापत्र, विश्वव्यापी मान्यता, त्यसलाई कुल्चिएर अदालतहरू गयो भने त्यो विषयमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन सक्छ। होइन, अहिले काठमाडौँ सार्नुको त एउटा कारण चौतर्फी दबाब पर्यो, मानवाधिकारको टोली गएर चाहिँ त्यहाँको अवस्था बताइराखेको छ। अनि अर्को निकिताले आफै पनि रवि लामिछानेलाई नसारे भनेर सामाजिक सञ्जालको कुराले एउटा तताएको भयो। रवि लामिछानेलाई रूपन्देही राख्यो भने चाहिँ त्यसको मनोवैज्ञानिक प्रभाव चाहिँ त्यहाँका मतदातामा पर्न सक्छ। माओवादी अध्यक्ष प्रचण्ड त कुनै न कुनै रूपमा सरकार ढालेर काङ्ग्रेससँग मिलेर बनाउन खोज्नुहुन्छ होइन। त्यो हरेक सरकार बन्दा ओर्दा भारतीय प्रभुको शरणमा परेर सोध्ने र उसले जे भन्यो त्यही गर्ने प्रविधिले गर्दा चाहिँ यहाँका नेताले त सचिवलाई नै चाहिँ त्यहाँको प्रधानमन्त्रीभन्दा माथिको मान्यता दिन्छन्। सिम्बोलिक रूपमा राजालाई उसले पेल्न सकेका थिएन,
आज पनि राजा भनेर बोलाएर त्यत्रो सम्मान दिन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
किनभने ऊ भारतसँग कहिल्यै झुकेन। तर अबका अहिलेका नेताहरू भने चाहिँ भारत परस्त, भारतसँग लम्पसार पर्ने जुन, त्यसले गर्दा चाहिँ हेर्नुहोस् 12 बुँदे शान्ति के अरे 12 बुँदे सम्झौता पनि भारतले गरिदिनु पर्ने, 46 सालको त्यो आन्दोलनमा पनि भारतले सहयोग गर्नुपर्ने, यहाँका नेतृत्व आफैको भरमा केही गर्न सक्दैन। भोलि राजा पनि भारतले ल्याइदेला, भारतले सहयोग गरिदेला, यहाँ आन्दोलन बढाइदेला भन्ने उनीहरूलाई डर छ। जिस्काएको र यस्तो प्रधानमन्त्रीमा यति अहम छ कि अहिले चाहिँ सर्वे सर्वा मै छु, मैले जे भन्यो त्यही हुन्छ र देशको राष्ट्रपति भन्दा नि म ठुलो हुँ कार्यकारीको हिसाबमा भन्ने उहाँको जो अहम छ, त्यसले गर्दा हेर्नुहोस् उहाँ बोल्दा पनि सबै विषयमा जान्ने भएर हन्टर सन्टर बोलिदिनुहुन्छ होइन। जनताले चाहिँ एकदम दुत्कार्न थालिसकेका छन्। उहाँका बोलीदेखि लिएर उहाँका चाहिँ हरेक कार्यक्रममा जाँदा जनताहरू चाहिँ जुत्ता हान्नेसम्मको स्थितिमा जसरी आएका छन्, युवा विद्यार्थीहरू पनि त्यसरी आएका छन् होइन।
भनेको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी बलात्कारीको संरक्षक हो आजको दिनमा।
होइन, उहाँले काखी च्यापेर हिँड्नु भएको छ। र अहिले हेर्नुहोस् रमेश लेखकको जुन त्यो भिजिट भिसा प्रकरण आयो, पहिले शेरबहादुर देउवा र उहाँ बसेर उहाँ दोषी होइन भनिदिइसक्नु।
भिजिट भिसा
अब हेर्नुहोस् रासोपालाई जसरी ठुला राजनीतिक दलहरूले रवि लामिछानेको सहकारी ठगी प्रकरणपछि छिन्नभिन्न हुन्छ र सिद्धिन्छ भन्ने सोचेको थियो, तर उल्टो भयो।
तर उल्टो भयो।
त्यो कारण चाहिँ रासोपाको अब लोकप्रियता चाहिँ यो 84मा होइन बढ्ने चाहिँ त्यो जुन हस्ताक्षर अभियानले पनि देखाएको छ,
कङ्ग्रेस एमाले बढारिने अवस्था भयो भने, कङ्ग्रेस एमाले माओवादी बढारिने अवस्था भयो, रवि जेलभित्रबाटै सयौँ सिट ल्याउने अवस्था बन्यो भने त।
त्यो हुनसक्छ। त्यो उनीहरूको लागि प्रत्युत्पादक हुन्छ, उनीहरूको सोचाइ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा विभिन्न किसिमका उथलपुथलको माहौल सिर्जना भइरहेको छ। कृष्ण जन्माष्टमीको दिन रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ जेलसार गरिएको छ। ललितपुर भनौँ नक्खुको जेलमा राखिएको छ। पहिला जति बेला रवि लामिछानेले जेलसार गरी पाउँ भन्दा यो सरकारले वास्ता गरेन, गृहमन्त्रीले वास्ता गर्नु भएन। तर रूपन्देहीको निर्वाचन नजिकिएसँगै यहाँ राजसभाको माहौल बन्ने हो कि भोलि हामी बढारिने हो कि क्लिन स्विप हुने हो कि भन्ने डरका साथ आज रवि लामिछानेलाई सरकारले नै माया देखाएको जस्तो गरेर गाला मुसारेर नाक काट्ने काम रविको गर्न खोजिरहेको छ भन्ने चर्चाको विषय छ। अर्को, रवि लामिछानेलाई पटक पटक हिरासतभित्र मानवाधिकार हनन भयो भने एउटा गृहमन्त्री जस्तो मान्छेमाथि भएको अमानवीय व्यवहार प्रहरीले देखायो भन्दै निकिता रवि पत्नी अन्तर्राष्ट्रिय अदालत जान्छु भनेको अवस्था सर्वविदितै छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीनपछि आसन्न भारत भ्रमण तय भएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा लड्डु फुटेको छ। यी यावत विषयमा हामी चर्चा गर्नेछौँ। कञ्चन सर, रवि लामिछानेलाई काठमाडौँ ल्याउनु भनेको नै हिजोको दिनमा जेल हाल्न बाध्य भएका या रविको क्रेज देखेर डराएका कङ्ग्रेस एमालेहरू बाहिर जति क्रेज थियो भित्र गएपछि त झन बढ्यो भनेर आज उनीहरू नै निकाल्न खोज्दैछन् भन्ने चर्चा भइरहेको छ। रवि काठमाडौँ आउने भनेको छुट्ने तयारी या छुट्ने सङ्केत हो?
अब हेर्नुहोस् यो कस्तो छ भने रवि लामिछानेलाई चाहिँ जेलमा जसरी पुर्याइसकेपछि रासोपा छिन्नभिन्न हुन्छ र यो चाहिँ एमाले काङ्ग्रेसतिर जान्छ र रासोपाको क्रेज घट्छ भन्ने जुन काङ्ग्रेस एमाले लगायत अब त्यो संसदीय समिति बन्दादेखि गगन नगरको सोचाइ थियो, त्यो चाहिँ फेल भएको छ होइन। किन रासोपाको क्रेज घट्या छैन। अब यी ठुला दलका तेर ठुला दलका गतिविधिका कारण भ्रष्टाचारलाई चाहिँ काखी च्याप्ने प्रविधिको कारण पनि युवाहरूलाई चाहना गरिराखेका छन् होइन। अब हिजो चाहिँ रूपन्देहीबाट चाहिँ नक्खु कारागार ल्याउनु चाहिँ यो के भने जेल सार चाहिँ पहिल्यै गर्नु पर्थ्यो, माग गरिसकेपछि त्यसलाई
रवि लामिछानेको माग थियो डिल्ली बजार कारागार, तर नक्खुमा किन पुर्याइयो?
दिल्ली बजार कारागार। अब हेर्नुहोस्, दिल्ली बजार कारागार चाहिँ धेरै राजबन्दीहरूलाई ल्याइन्छ र राजबन्दीहरूलाई राखिन्छ। अब नक्खु कारागार नि केन्द्रीय कारागारको हिसाबमा सुरक्षाको दृष्टिकोणले नक्खु लग्यो होला होइन। अब रवि लामिछानेलाई जेलमा हालेर पनि सुख रहन्छ र जेलमा हाल्दा पनि क्रेज घटेन भन्ने कुरो त हस्ताक्षर अभियानले देखायो। अर्को कुरा चाहिँ के छ भन्दा यी ठुला राजनीतिक दलहरू चाहिँ जसरी स्वतन्त्र अभियान रासोपालाई सक्छु भनेर जति लाग्छन् र यिनीहरू चाहिँ जति एकता गरेर भोलि काङ्ग्रेस एमाले माओवादी भएर चुनाव उठ्यो भने झन् यिनीहरूलाई चाहिँ जनताले दुत्कार्ने अवस्था चाहिँ किन सिर्जना भएको छ भन्दा भ्रष्टाचारको मामिलामा भ्रष्टाचारीलाई संरक्षण गर्ने होइन, अनि स्वतन्त्र र नयाँ आएका व्यक्तिहरूको घाँटी निमट्ने अनि आफू चाहिँ सत्तामा रजगज गरेर बस्ने जुन सोचाइ र चाहना छ त्यसलाई जनताले चाहिँ तिरस्कृत गरिसकेका छ। आज प्रधानमन्त्री जस्ता व्यक्ति कहीँ जाँदा उहाँ विरुद्ध हेर्नुहोस् जुत्ता हान्नेसम्मको उठाउनेसम्मको चाहिँ स्थिति भन्छ भने अब रासोपाका रवि लामिछानेलाई ल्याउँदा जनताहरूले वाहवाही गर्छन्, कार्यकर्ता आएर चाहिँ एउटा माहौलै बदलिने स्थिति बन्छ भने त्यो चाहिँ ठुला दलको लागि सुखद छैन भन्ने कुरा 84मा देखिरहेको।
ठुला दलले राम्रै गर्न खोजे पनि जनताले अस्वीकार गर्ने र रवि लामिछानेमाथि सहकारी ठगको आरोप लाग्दा लाग्दै पनि जनताको यो माया, यो सिम्पाथी जुन छ नि, यो अद्भुत देखियो सर पछिल्लो समय।
होइन, तपाईँले भन्नु ठुला दलले राम्रो गरे भए त यो स्थिति आउँदैन थियो होइन। ठुला दलले राम्रो नगरेका कारण र भ्रष्टाचारीलाई काखी च्यापेर होइन आफ्ना दलका व्यक्तिलाई जोगाउने प्रवृत्तिको कारण चाहिँ आज जनताहरू चाहिँ ठुला दलप्रति एकदम नैराश्य र वितृष्णा भएका छन्,
अनि त्यो त एउटा पाटो हो सर। मेरो प्रश्न के हो भने आजको दिनमा ठुला दलले गरे भने पनि जनताले मन पराउँदैनन्, तर रवि लामिछानेलाई सहकारी ठग स्थापित गर्नको लागि भरपुर काङ्ग्रेस र एमालेको प्रयत्न पछाडि पनि आज जनताले रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर, 32 लाख प्लस हस्ताक्षर गरेको जुन चर्चा छ, अब के हुन्छ सर?
पराउँदैन। यो भने जनताको परिवर्तनको चाहना हो र परिवर्तन चाहिँ कस्तो चाहे भने ठुला दलका यिनै नेताहरू बारम्बार पार्टी अध्यक्ष सभापति हुने, बारम्बार प्रधानमन्त्री हुने र फेरि 84मै चुनाव जितेर यिनीहरूलाई के हुनु परेछ भने एक थान प्रधानमन्त्री हुनु परेछ र आफू नजिकका व्यक्तिलाई आर्थिक लाभ दिनु परेछ र आफूले पार्टी पकड गर्नु परेछ। यो कारण गर्दा इमान्दार कार्यकर्ता पनि त्यहाँ रुष्ट छन्। अब जनता त हेर्नुहोस् के छ भन्दा यो प्रत्येक 10-12 वर्षमा परिवर्तन चाहने नेपाली जनताको एउटा प्रवृत्ति छ होइन। म राजनीति शास्त्रको पनि विद्यार्थी हुँ, त्यस कारण के छ भन्दा त्यो हिसाबमा एउटा अच्छा राम्रो नेतृत्व नपाएर मात्रै जनता अलमल्ल्या हुन् होइन। अब यी दलका चाहिँ शीर्ष नेताहरूप्रति जनताहरू चाहिँ वाक्क दिक्क भइसकेका छन्। यो कुरा अब 84को चुनावमा पनि जनताले मत मार्फत पनि व्यक्त गर्छन् भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो अवस्था आउन सक्छ?
आउँछ, किनभने रासोपालाई भोट नदिँदा पनि भोलि बालेन हर्कहरू जस्ताले पार्टी खोल्यो भने त्यता पनि जनमत जान्छ। काङ्ग्रेस एमालेको जनमत निश्चित रूपमा त्यो घट्दो क्रममा देखिन्छ।
अब पनि अन्य सहकारी ठगहरूलाई पक्राउ नगर्ने, रवि लामिछानेलाई मात्रै प्रतिशोधात्मक व्यवहार गर्ने हो भने म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर जुन निकिता पत्नीले हार गुहार, रवि पत्नी निकिताले हार गुहार गरिरहेको जुन अवस्था छ, अब यसले भोलिको दिनमा सरकारले स्वीकृति दिएर जानु पर्ला फेरि अन्तर्राष्ट्रिय अदालतमा जान पनि होइन। त्यस पछाडि नेपालको अदालत, नेपालको कानुन, नेपालको संविधानको मानक केही स्थापना हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय अदालत जाने कुरा चाहिँ जस्तो अब रवि लामिछाने जेलमा भएको भएर उहाँको धर्मपत्नीले यो आक्रोश पोख्नु र कोसिस गर्नु त्यो स्वाभाविक होला, तर अन्तर्राष्ट्रिय अदालत जाने क्राइटेरिया चाहिँ धेरै गाह्रो छ। र यो हेर्नुहोस्, एउटा राष्ट्रिय पक्ष भएर जाँदा त्यो द्वन्द्वका कुरा लिएर अरू देशका कुरा लिएर अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार आकर्षित हुन्छ। र अर्को मानवाधिकारको उल्लङ्घनमा चाहिँ यहाँको देशको उच्च अदालत सर्वोच्च अदालतसम्मले न्याय दिएन। त्यहाँ फैसला गर्दा पनि मानवाधिकारका विश्वव्यापी घोषणापत्र, विश्वव्यापी मान्यता जुन 1948को घोषणापत्र छ, विश्वव्यापी मान्यताहरू छन्, त्यसलाई कुल्चिएर अदालतहरू गयो भने त्यो विषयमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन सक्छ। अब मानवाधिकार बाहेकका कुरामा चाहिँ अब नियमित अदालती प्रक्रियामा यहाँबाट न्याय भएन भने पनि अन्तर्राष्ट्रिय अदालत जान मिल्दैन। अर्को कुरो रवि लामिछानेको मुद्दा त हेर्नुहोस् रूपन्देही जिल्ला अदालतको नै सुरु भएको छैन।
अब त्यो सर्वोच्चसम्म अन्तिम हुँदा त्यो धेरै समय लाग्छ
अहिले चाहिँ किन सारियो काठमाडौँ?
होइन। अहिले काठमाडौँ सार्नुको त एउटा कारण चौतर्फी दबाब पर्यो, मानवाधिकारको टोली गएर चाहिँ त्यहाँको अवस्था बताइराखेको छ। अनि अर्को निकिताले आफै पनि रवि लामिछानेलाई चाहिँ नसारे भनेर विज्ञप्तिहरू अब झन् सामाजिक सञ्जालको कुराले एउटा तताएको भयो। अर्को तोसीमा कार्कीले संसदीय समितिमा पनि यो कुरा उठाएको भएर यो सरकारलाई यता गृह मन्त्रीदेखि सबैलाई दबाब पर्यो। अर्को कुरा चाहिँ तपाईँले सुरुमा सोधे जस्तो हेर्नुहोस्, रूपन्देहीमा उपनिर्वाचन छ, रवि लामिछानेलाई रूपन्देही नै राख्यो भने चाहिँ त्यसको मनोवैज्ञानिक प्रभाव चाहिँ त्यहाँका मतदातामा पर्न सक्छ होइन। र अब रवि लामिछाने त्यहीँ हुँदा त्यसको बढी झझल्को पनि आउने बेला जनताले दुःख दिए प्रतिशोध साधे भन्ने सम्झेर पनि राजसभालाई भोट दिन्छन् भनेर डराएर पनि अहिले तत्काल सारे होला भन्ने पनि त्यो दुईवटा आधारले देखिन्छ।
भनेको वर्तमान अवस्थामा चाहिँ रवि भनेको एउटा व्यक्ति होइन, सोच भयो।
रवि भन्ने एउटा सोच र फेरि यस्तो छ, रवि लामिछाने युवा जुन क्रेज छ त्यो चाहिँ अब एक हदमा बालेनमा पनि छ। त्यो रवि जस्ता अथवा रविका रासोपाका सांसदहरू जस्ता उनीहरूले चाहिँ संसदमा गरेका प्रस्तुतिले पनि उनीहरूको लोकप्रियता बढ्दो छ। खालि रविको सहकारी ठगीले चाहिँ त्यसलाई पुरै ड्यामेज गर्न सकिन्छ भन्ने कुरो काङ्ग्रेस एमालेलाई लागेको थियो।
जीवी राई कहाँ छन् जस्तो लाग्छ सर?
अब जीवी राई त हेर्नुहोस्, अब अहिले त सरकारले नै संरक्षण गरेको छ, किन सरकारले उसलाई खोजिराखेका छैन। अब जीवी राईलाई अब यो त के भने दलका काङ्ग्रेस एमाले लगायत दलको सम्पर्कमा गुप्त चाहिँ बसेका छन् र उनी चाहिँ सम्पर्क सूत्रबाट नजिकै छन् भन्ने चाहिँ लाग्छ, तर सरकारले समाउँदैन,
जीवी राईलाई अब एक दुईवटा प्रसङ्गमा विश्लेषण गरौँ। गृहमन्त्रीज्यूले रवि लामिछानेलाई जेलसारको तयारी गर्दैछौँ भन्नुभयो। रवि लामिछाने जेलसार भएर नक्कुमा आएको अवस्था छ। अर्को बाटोबाट भारतका विदेश सचिव नेपालमा आएका छन् र उनले शेरबहादुर देउवा र प्रचण्डलाई छुट्टा छुट्टै भेट गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीमा छटपटी बढिरहेछ, किनभने भारतभन्दा अगाडि उहाँ चाइना जाँदै हुनुहुन्छ। चाइनामा बिआरआई सम्झौतादेखि लिएर अन्य 4-5वटा ड्राफ्टमा चाहिँ उहाँलाई सिग्नेचर गराउने तयारीमा चाइना छ भन्ने सुन्नमा आएको छ। यदि उहाँले चाइनामा सिग्नेचर गरेर, बेजिङमा सिग्नेचर गरेर नेपाल आउनुभयो भने सरकार ढल्ने अवस्था पक्का छ, किनभने भारतले अब त्यो खेल खेलिसक्यो, त्यो एउटा अस्त्र फालिसक्यो प्रचण्ड र देउवा मार्फत भन्ने त छर्लङ्ग देखियो सर, होइन?
सरकार ढल्छ।
अब प्रधानमन्त्री यदि चाइनामा प्रधानमन्त्री गएर चाइनाको अगाडि झुकेर आउनुभयो भने, विद्यादेवी भण्डारीलाई चाहिँ पछार्छु भन्ने हेतुका साथ चाइनामा प्रधानमन्त्री झुकेर आउनुभयो भने भारतले त सिधै झाप्पड हान्छ। त्यस पछाडिको प्रधानमन्त्रीको भ्रमण हुन सक्छै सक्दैन?
हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीलाई भारतले अझ पनि त्यो विश्वास गरिसकेको अवस्था छैन। त्यस कारण धेरै सम्पर्क सूत्र लाएर उहाँ चाहिँ अब भारत जान खोजिराख्नु भएको छ र भारतले जुन चुच्चे नक्सा ल्याएदेखि उहाँप्रति विश्वास गरेका छैन, त्यो अवस्था हामी देख्छौँ प्रष्ट नै होइन। अब माओवादी अध्यक्ष प्रचण्ड त कुनै न कुनै रूपमा सरकार ढालेर काङ्ग्रेससँग मिलेर बनाउन खोज्नुहुन्छ होइन, त्यो उहाँको अभियान त्यो जारी छ।
उहाँको अभियान मात्रै होइन, भारतका विदेश सचिव एउटा सचिव आएर नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई छुट्टा छुट्टै भेटिरहेछ र भारतको एक किसिमको सूचना लिएर आएर प्रवाह गरिरहेछ भने आजको दिनमा नेपालको हैसियत कहाँ पुग्यो, नेपालको विरासत कहाँ पुग्यो, नेपालको शान मान कहाँ पुग्यो?
हो
एउटा विदेश सचिवले नेपालको सरकार ढालिदिने क्षमता राख्छ।
होइन, त्यो त हेर्नुहोस्, यी नेताहरूले चाहिँ अब सार्वभौम सत्ता र स्वाभिमान होइन, नेपालीको स्वाभिमान चाहिँ धुमिल गराइसकेका छन्। किनभने हरेक सरकार बन्दा ओर्दा भारतीय प्रभुको शरणमा परेर सोध्ने र उसले जे भन्यो त्यही गर्ने प्रविधिले गर्दा चाहिँ अब अझ विशेष गरी अब माओवादी त भारतमै बसेर जनयुद्ध चलायो, संरक्षित भयो, काङ्ग्रेसको जन्मै भारतबाट भयो। त्यस कारण अब यिनीहरूलाई भोलि मिलाइदिने खेल खेल्न भारतले सक्छ। अब त्यसमा हेर्नुहोस्, यहाँका नेताले त सचिवलाई नै चाहिँ त्यहाँको प्रधानमन्त्रीभन्दा माथिको मान्यता दिन्छन् होइन, उताका सचिवले यहाँका प्रधानमन्त्रीलाई चाहिँ राजदूत बराबर पनि गन्दैन। अब यो परिपाटीले गर्दा चाहिँ हामीलाई समेत लाज हुने अवस्था भइसकेको छ। भारतले चाहिँ एउटा जसरी रोजीरोटीको सम्बन्ध र भारतले आर्थिक रूपमा अथवा जुन हामीलाई एउटा ग्यास खाद्यान्न चाहिँ सहजीकरण एउटा गरिदिएको छ होइन, त्यो हिसाबमा भारतलाई हामीले सहयोगी राष्ट्र पनि भन्नुपर्छ। भारतको सबै विरोध गरेर हुँदैन, तर सार्वभौम सत्ताको सवालमा र नेतृत्वलाई त उसले एउटा प्रान्तीय नेतृत्वको नेता बराबर पनि मान्यता नदिए अवस्था चाहिँ त्यो देखिन्छ। त्यो हाम्रो नेतृत्वको कारणले त्यो अवस्था सिर्जना भइरहेछ।
अब यहाँनिर ठ्याक्कै अर्को पोइन्ट छ, गणतन्त्रका शासकहरूलाई भारतले गर्ने रवैया र हिजो राजा हुँदा भारतले गर्ने सम्मानमा हेर्नुहोस् त आकाश पातालको फरक।
त्यो किनभने राजतन्त्र भने चाहिँ एउटा सिम्बोलिक रूपमा राजालाई उसले पेल्न सकेका थिएन,
आज पनि राजा भनेर बोलाएर त्यत्रो सम्मान दिन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
किनभने ऊ भारतसँग कहिल्यै झुकेन होइन। तर अबका अहिलेका नेताहरू भने चाहिँ भारत परस्त, भारतसँग लम्पसार पर्ने जुन उनीहरूको पद्धति र परिपाटी छ, त्यसले गर्दा चाहिँ हेर्नुहोस् 12 बुँदे शान्ति के अरे 12 बुँदे सम्झौता पनि भारतले गरिदिनु पर्ने, 46 सालको त आन्दोलनमा पनि भारतले सहयोग गर्नुपर्ने, यहाँका नेतृत्व आफैको भरमा केही गर्न सक्दैन। भोलि राजा पनि भारतले ल्याइदेला, भारतले सहयोग गरिदेला, यहाँ आन्दोलन बढाइदेला भन्ने उनीहरूलाई डर छ। त्यसकारण उनीहरू भारतसँग लम्पसार र नतमस्तक जुन छन्, त्यसले गर्दा आम नेपालीले चाहिँ अब भारत विरोधी सेन्टिमेन्ट बोकेर बस्नु परेको छ र नेतृत्वलाई चाहिँ भारत परस्त भनेर गाली गर्नुपर्ने अवस्था बनेको छ।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अबको सरकारको अस्तित्व कति लामो छ सर? अब यो के भन्नुहुन्छ, सरकार जुनसुकै बेला ढल्न सक्छ त्यो अवस्था भयो भने?
अब हेर्नुहोस्, इन्टरनेसनल जियो पोलिटिक्सको प्रभाव पर्यो भने अथवा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र के अरे केपी ओली र शेरबहादुर देउवा बिच मनमुटाव भयो भने यो सरकार ढल्छ। त्यो बाहेक चाहिँ मैले तत्काल सरकार ढल्ने चाहिँ देख्दिनँ। काङ्ग्रेस र एमालेका शीर्ष नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीको मुख मिलेसम्म होइन। अब त्यो मुख मिल्ने भने उहाँहरूको अहिले मिलिराखेको छ, किनभने काङ्ग्रेसका सभापतिले परराष्ट्र मन्त्री आर्जु राणालाई बनाएर त्यहाँ एक हिसाबको आफ्नो भागमा पकड गरेर बसिराख्नु भएको छ। अब यो विवाद पऱ्यो भने संवैधानिक नियुक्तिमा पर्ला। अब प्रधानमन्त्री पनि अब प्रधानमन्त्री एकलौटी चलाएर बस्नु भएको छ होइन। अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हस्तक्षेप गरे पनि देखिन्न। त्यस कारण उहाँहरूको मुख मिलन्जेल त यो सरकार ढल्दैन, मैले त सुरुदेखि भनिराखेको छु। अब विदेशीले खेल्दा पनि यी दुईटा नेतालाई फुटाउनुपर्छ। त्यस कारण अब अहिले भने जस्तो चाइना गएर कुनै बिआरआई सम्झौताहरू गरेर भारत रुष्ट भएर काङ्ग्रेस सभापतिलाई पनि उचाल्यो, प्रचण्डजीलाई पनि उचाल्यो भने त त्यो फेरि काङ्ग्रेस र माओवादीको सरकार बन्न सक्ला। त्यो सम्भावना छैन म भन्दिनँ, राजनीतिमा फेरि सम्भावनै सम्भावना छ। तर यहाँको अवस्था चाहिँ अब शेरबहादुर देउवा र केपी ओलीको मुख मिलन्जेल यो सरकार ढल्ने अवस्था देखिन्न, अहिले पनि देखिन्न।
अब विद्यादेवी भण्डारीको आगमनले प्रधानमन्त्रीको मनमा जुन क्षयीकरण भएको छ, भूक्षय गएको छ, पहिरो गएको छ, अब यसले नेकपा एमालेको राजनैतिक विरासत भोलि विद्यादेवी भण्डारीले पो कब्जा गर्ने हुन् कि भन्ने जुन त्रासमा उहाँ हुनुहुन्छ, अब यसको निर्ग्योल चाहिँ कसरी हुनसक्छ होला? कि यो नाटक हो?
होइन, हेर्नुहोस्, यो एक हदसम्म त नाटकै पनि हुनसक्छ। जसरी संसद विघटन गर्दा दोस्रो पटक पनि सबै बुद्धिजीवी सबै राजनीतिक दल एकतिर हुँदा पनि रातारात अदालतले संसद विघटन बदर गरिसकेपछि जसरी फेरि दोस्रोचोटि संसद विघटन गर्दा चाहिँ राष्ट्रपतिले लाछाप लगाइदिनु भयो, संसद विघटन सदर गरिदिनु भयो, त्यो हिसाबले हेर्दा उहाँहरूको मुख मिल्या देखिन्छ होइन। तथापि अब यो पछिल्लो समय जसरी एउटा केपी ओली विरोधी खेमा पहिचान्नको लागि पनि विद्या भण्डारीलाई युज गरे हो कि भन्ने पनि कता कता हामीलाई पनि लाग्छ। तथापि अब जसरी जबजको जनताको बहुदलीय जनवादको विरासत बोकेका मदन भण्डारीका धर्मपत्नी राजनीतिमा आउन खोजेको छ र त्यसलाई प्रधानमन्त्री निषेध गर्नुभएको छ, त्यसले गर्दा दीर्घकालमा चाहिँ केपी शर्मा ओलीलाई अब पार्टीभित्र पनि हानि पुग्छ भन्ने हामी आकलन गर्छौँ। तर यो पालि चाहिँ उहाँले तलदेखिको संरचना यस्तो बनाएर ल्याउनु भएको छ पार्टीको, केपी ओलीको विकल्प चाहिँ अहिले तत्कालै आउँछ भन्ने चाहिँ एमालेमा लाग्दैन, देखिँदैन, छैन छैन।
त्यो अवस्था छैन। अब कङ्ग्रेसतर्फ जाने हो भने शेखर कोइरालाले देउबा र ओलीलाई ननस्टप फायरिङ गरिरहनु भएको छ। उहाँले देउबालाई लक्षित गर्दै भन्नुभएको छ, महाधिवेशन 84को चुनावपछि गर्न खोज्दैछन्, यो ठिक होइन। सामाजिक सञ्जालमा देउबालाई दैनिक खबरदारी गरौँ। अनुशासन समिति देउबा गुटमा फस्यो, पार्टी ध्वस्त। त्यो देउबा लक्षित शेखरको मन्तव्य। अब शेखर पक्षका 20-25 जना 30 जना जति 40 जना नपुग्या त हो सांसद छन्, भोलि नेपाली कङ्ग्रेस नै पार्टी विभाजन हुने कि भन्ने एउटा त्यो अवस्थामा पुगेको छ। हामीले बाहिर देखेको भन्दा फरक छ, यो त तपाईँलाई सर्वविदितै छ। अर्को, ओलीलाई 7 बुँदे सहमतिमा चलेनन्, छल कपट बाहेक केही पनि गर्दैनन्, शेखरले ओलीलाई भनेको। 2 नम्बर, सरकारी जग्गा देख्नै नहुने, राजा वीरेन्द्रको सम्पत्तिमा आँखा लाउने। यहाँनिर अब राजाप्रतिको सिम्प्याथी पनि देखियो। र तेस्रो, कुलिङ पिरियड र भूमि विधेयकमा जानाजान यिनीहरूले बदमासी गरे। अब यी यति जति पनि कुराहरू शेखरले भने, यो हेर्दै गर्दा त कङ्ग्रेस त आज सत्तामा, आदि कङ्ग्रेस त सत्तामा छैन।
सही हो।
अब हेर्नुहोस्, काङ्ग्रेसभित्र के छ भन्दा शेखर कोइरालाले विरोध गरेर अहिले तत्काल त्यहाँ केही हुँदैन, देउबा गुटै फुट्नुपर्छ र पार्टी फुट्नको लागि पनि काङ्ग्रेसका शेखर कोइरालाले त्यसरी पार्टी फुटाउन सक्ने अहिले हैसियत ल्याकत राख्नुहुन्छ भन्ने लाग्दैन मलाई, होइन। र के छ भन्दा काङ्ग्रेसभित्र भोलि महाधिवेशनमा चाहिँ अहिले भने जस्तो यो 84सम्म देउबाले महाधिवेशन 1 वर्ष 6 महिना त थप्ने नै हो। त्यो उहाँलाई चाहिँ संविधान त कानुन त भएको अधिकार प्रयोग गर्नुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। त्यो चाहे शेखरलाई नलागोस्, गगन पक्षहरूले बोलिराखुन्, होइन, त्यो सभापतिले त्यो टाइम थप्ने हो। अब महाधिवेशनको बेलामा चाहिँ बरु अब काङ्ग्रेसको त्यो थपेर गएको महाधिवेशनको बेला चाहिँ देउबा खेमाका राम्रो उम्मेदवार परेन भने चाहिँ बरु शेखरतिर गएर मिल्यो भने चाहिँ त्यो बेलामा शेरबहादुर देउवालाई हानि हुने, ह्याम्पर हुने अवस्था म देख्छु, होइन। किनभने त्यहाँ धेरै गुट छन्, होइन। अब 4-5 जना त पूर्व प्रधानमन्त्रीहरू भएका नै कसले चाहिँ सभापति पाउने भनेर बसिराखेका छन्। अनि त्योमध्ये एउटा तब्का, ठुलो तब्का चाहिँ शेखरपट्टि गएर अथवा देउबाकै खास किचनभित्रकै मान्छेहरू पनि भोलि उम्मेदवारी नपाएर, होइन, पद नपाएर असन्तुष्ट भएर जाने अवस्थामा चाहिँ शेखर पक्ष त्यहाँ हाबी हुन सक्ला भन्ने एउटा आङ्कलन चाहिँ गर्न सकिन्छ। तथापि अहिले शेरबहादुर देउवा पक्ष एकजुट भएको अवस्थामा न शेखर कोइरालाले पार्टी पुर्याउन सक्नुहुन्छ, न शेखर कोइरालाका कुराहरू यी पब्लिक र सामाजिक सञ्जालमा बाहेक त्यो पार्टीभित्र त्यसले कुनै छुन्छ र अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्दैन अहिलेलाई।
जस्तो अब प्रधानमन्त्रीज्यूकै कुरा गर्ने हो भने स्टन्टबाजीको महानायक उहाँ, होइन? मोदीसँग वार्ता गर्न प्रधानमन्त्री ओली सैनिक विमानमा जाने तयारी,
त्यो त स्टन्टबाजी र पब्लिकले कसरी आँखा पर्छ भनेर उहाँले ठुलो कोसिस गर्नुहुन्छ।
कि पब्लिकलाई देखाउन हो कि राजालाई देखाउनको लागि सैनिक विमानमा जाँदै हुनुहुन्छ उहाँ?
तर होइन, अब हेर्नुहोस्, राजालाई त किन देखाउनु पर्यो बिचरा। अब राजा चाहिँ केही शक्ति
हिजो सेनाको आडमा हामीलाई लगार्थ्यो, आज त हेर सेना मेरो गुलाम छ, सेना मेरो दास छ जस्तो प्रवृत्ति जुन प्रधानमन्त्रीज्यूले बेला बेलामा देखाउनु भएको छ, तिनकुनेमा पनि सेना उतार्ने काम गर्नुभयो। अब यो जुन बेला बेलामा सेनालाई चलाइरहने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, यो भनेको कता कता झिस्काएको जस्तो लाग्दैन यहाँलाई?
जिस्काएको र यस्तो प्रधानमन्त्रीमा यति अहम छ कि अहिले चाहिँ सर्वे सर्वा मै छु, मैले जे भन्यो त्यही हुन्छ र देशको सर्वोत्तम प्रधानमन्त्री राष्ट्रपति भन्दा नि म ठुलो हुँ कार्यकारीको हिसाबमा भन्ने उहाँको जो अहम छ त्यसले गर्दा हेर्नुहोस् उहाँ बोल्दा पनि सबै विषयमा जान्ने भएर हन्टर सन्टर बोलिदिनुहुन्छ, होइन। जनताले उहाँलाई चाहिँ एकदम दुत्कार्न थालिसकेका छन्। उहाँका बोलीदेखि लिएर उहाँका चाहिँ हरेक कार्यक्रममा जाँदा जनताहरू चाहिँ जुत्ता हान्नेसम्मको स्थितिमा जसरी आएका छन्, युवा विद्यार्थीहरू पनि त्यसरी आएका छन्, कालो झन्डा देखाउनेमा आएका छन्, होइन। अब त्यो प्रहारहरू भने चाहिँ प्रधानमन्त्रीमाथि त्यो अशोभनीय प्रहार हुँदा पनि उहाँ चाहिँ जसरी लाज पचाएर र बुझ पचाएर हिँड्नु भएको छ, यसले गर्दा समग्र सिस्टम पद्धतिको पनि हाइट खस्किराखेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै पनि स्तर घटिराखेको छ। त्यो कुरा चाहिँ उहाँले मनन र विचार गर्नुपर्छ, नत्र आगामी दिन उहाँको लागि हितकर हुँदैन।
नेपालमा राणा जस्तो अवस्था या शासन चलाउने तर प्रहरीलाई निर्देशन दिँदै गर्दाखेरि चाहिँ राणा र पञ्चायतकालमा जस्तो जनतामाथि ज्यादती नगर्नु है भनेर निर्देशन दिने प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले ठ्याक्कै एक लाइनमा भन्नुपर्दा के भन्नुहुन्छ?
हेर्नुहोस्, केपी शर्मा ओलीले एक लाइन भन्दा के गर्छु भन्दा मैले यो संसद विघटन मुद्दामा पनि उहाँ विरुद्ध रिट हालेर अदालतको अवहेलनामा मेरै मुद्दाबाट उहाँ अदालत उपस्थित हुनु पर्यो। त्यो आधारमा मैले के देख्छु भन्दा उहाँ चाहिँ एकदम निडर र त्यो आँटिलो मान्छे हो, तर उहाँको त्यो आँटिलो र उहाँको एउटा कुटिल चाल छ नि, सकारात्मक भन्दा नकारात्मकतिर बढी भयो। त्यस कारण उहाँले त्यो सकारात्मकतिर ल्याइदिए भए देशको लागि पनि हितकर हुन्थ्यो। मैले नकारात्मक किन भनेको छु भने उहाँ संसद विघटन गर्न जानुभयो, अहिले पनि उहाँ तिकडमबाजी गरेर कुन चाहिँ अब भोलि ताल पऱ्यो भने कम्युनिस्ट कम्युनिस्ट एकता भनेर फेरि काङ्ग्रेसका सभापतिलाई नदिने तालमा पनि जानुहुन्छ कि भन्ने एउटा आशंका अझ पनि छ। हिजो काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री नदिया प्रचण्डलाई ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो, होइन। अनि अहिले पनि हेर्नुहोस् आफ्नो पार्टीका भ्रष्टाचारी बलात्कारी जम्मैलाई संरक्षण गरेर हिँड्नुहुन्छ उहाँ, होइन।
ए भनेको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी बलात्कारीको संरक्षक हो आजको दिनमा।
होइन, उहाँले काखी च्यापेर हिँड्नु भएको छ। र अहिले हेर्नुहोस् रमेश लेखकको जुन त्यो भिजिट भिसा प्रकरण आयो, त्यसमा पहिल्यै शेरबहादुर देउवा र उहाँ बसेर उहाँ दोषी होइन भनिदिइसक्नुभयो।
भिजिट भिसा हो।
उहाँले आफ्नो नजिकका कसैले छानबिन गर्नुहुन्न, सत्ता ढलाउन जान्छन् भनेर काङ्ग्रेसकालाई पनि बचाउ गर्नुभएको छ र उहाँले फेरि विपक्षीलाई प्रहार चाहिँ कडै जरैसम्म पुग्ने गरी गर्नुहुन्छ। त्यसको एउटा प्रतिबिम्ब स्वरूप अहिले रासोपा होइन का सभापति पनि परेका छन्। अब भोलि 84मा अर्को दृश्य चेन्ज भयो भने केपी शर्मा ओलीमाथिका कतिपय मुद्दाहरू पनि अरू सरकारले खोल्न सक्ने अवस्था बनाएको छ। त्यसकारण उहाँलाई त के छ भन्दा अहिले जति सत्तामा रह्यो एउटा दम्ब र रतिरागका साथ रमाउने प्रधानमन्त्रीको रूपमा मैले देखाएको छु।
भनेको केपी ओली सत्ताच्युत हुने अवस्था बन्यो भने उहाँको राजनैतिक अस्तित्व र राजनैतिक धरातल समाप्त हुन्छ।
त्यो एकदम धरापमा पर्छ, किनभने उहाँको अहिले प्रधानमन्त्री र चाहिँ पार्टीको अध्यक्ष भएको भएर त्यो पार्टीभित्र पनि कोही उठ्न नसकेका हुन् होइन, अनि अरूले पनि प्रहार गर्न त्यसरी नसकेका हुन्। उहाँको लोकप्रियता जनताको नजरमा उहाँ जति लोकप्रिय हुनुहुन्थ्यो त्यो ग्राफ चाहिँ उहाँको घट्दो छ, त्यो कुरा उहाँले बुझ्नुपर्छ।
अब गणतन्त्र जोगाउने पात्र केपी ओली मात्रै हो।
अब हेर्नुहोस्, गणतन्त्र जोगाउने पात्र भन्दा नि मलाई त के लाग्छ भन्दा यस्ता प्रचण्ड केपी ओलीकै कारण चाहिँ गणतन्त्र सिद्ध्याउने पात्रहरूको रूपमा उहाँहरू स्थापित हुनुहुन्छ। उहाँहरूका कुकृत्य, उहाँहरूका गतिविधि र उहाँहरूले गरेका शासन शैली होइन, अब एउटा सिद्धान्तहीन राजनीति, पदको लागि चाहिँ जसरी लोलुप भएर जस्ता मान्छेलाई पनि पार्टीमा छिराएको छ,
तर गणतन्त्र त केवल कर्मकाण्डी मात्रै भयो, कर्मकाण्ड गर्ने, कामकाज नगर्ने।
त्यही कारण चाहिँ यो व्यवस्था सिद्धाउने को नेतृत्व चाहिँ उहाँहरूले लिनुहुन्छ भन्ने देखिन्छ।
भनेको भोलिको दिनमा यदि गणतन्त्र गयो भने त्यसका सबैभन्दा ठुला कारक र कारण तत्त्व भनेको चाहिँ केपी ओली, प्रचण्ड।
यिनीहरूकै कारण जान्छ र प्रचण्ड अनि काङ्ग्रेस पनि त्यसमा भागीदार रहन्छ।
त्यो तर काङ्ग्रेसले त इन्डाइरेक्ट रूपमा जुन पछिल्लो समय राजसंस्थाको मुद्दालाई बिस्तारै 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 सुसुप्त तरिकाले अँगाल्दै आएको देखिएको छ, कुनै दिनमा भ्याट्टै कङ्ग्रेसले राजसंस्था बोकिदिने दिन आउन सक्छ?
त्यो शेखर पक्ष चाहिँ हाबी भएर आयो भने त्यो अवस्था आउन सक्छ। अहिले शेरबहादुर देउवा हुन्जेल आउँदैन।
आउँदैन।
शेखर पक्ष हाबी भएर आयो भने किन आउँछ भने उसले हिन्दू धर्मको एजेन्डा बोक्छ, अनि कोइराला फ्यामिली चाहिँ पहिल्यैदेखि लोयल हो राजतन्त्रप्रति होइन, अनि उसले त्यो महाधिवेशनमा जाँदा अथवा जनतामा जाँदा त्यो एजेन्डा नलिगयो भने फेरि काङ्ग्रेस लोकप्रिय पनि हुँदैन भन्ने कुरा उसले मर्ममा राखेको छ र बुझेको छ। फेरि काङ्ग्रेस लोकप्रिय हुने चाहिँ एउटा कारण हिन्दू धर्म पनि हो, त्यसको एजेन्डा बोकेर गयो भने र भ्रष्टाचार विरोधी कुरा लिएर गयो भने लोकप्रिय हुन्छ। अहिले त काङ्ग्रेस पनि लोकप्रिय छैन। त्यो कुरा चाहिँ शेखर कोइरालाहरूले अवलम्बन गरे भने चाहिँ तपाईँले भने जस्तो चाहिँ संवैधानिक राजतन्त्र मानेर जाने स्थिति, दुईवटा कम्युनिस्टहरूले चाहिँ व्यथिति गरे भने भनेर उसले अवलम्बन गर्न सक्छ। अहिले तत्कालै चाहिँ त्यो देखिँदैन।
राजसभाको भाग्य र भविष्य के हुन सक्छ सर?
अब हेर्नुहोस्, रासोपालाई जसरी ठुला राजनीतिक दलहरूले रवि लामिछानेको सहकारी ठगी प्रकरणपछि छिन्नभिन्न हुन्छ र काङ्ग्रेस एमालेतिर आउँछ, त्यो सिद्धिन्छ भन्ने सोचेको थियो, तर उल्टो भयो।
तर उल्टो भयो।
त्यो कारण चाहिँ रासोपाको अब लोकप्रियता चाहिँ यो 84मा घट्ने होइन बढ्ने चाहिँ त्यो जुन हस्ताक्षर अभियानले पनि देखाएको छ, त्यो जनताले त्यसलाई अलिकति प्रोत्साहन दिँदै गइरहेका छन्। युवा नेतृत्व र नयाँ पार्टीहरूका व्यक्तिलाई चाहिँ जनताले अहिले पनि रुचान्छन्, चाहे भोलि ती बालेन हर्कहरूले पार्टी खोलेर आउन्, चाहे रासोपा होस्, काङ्ग्रेस एमालेको लोकप्रियता चाहिँ उनीहरू दुईवटा मिलेर होइन तिनवटा मिलेर चुनाव उठे पनि कतिपय ठाउँमा चुनाव हार्नुपर्ने अवस्था सिर्जना हुने देखिन्छ।
जस्तो चिया पसलहरूमा विभिन्न विश्लेषकहरूको, विभिन्न बुद्धिजीवीहरूको भनाइअनुसार चाहिँ रासोपाले अब 84मा चाहिँ यही अनुसारले कङ्ग्रेस एमालेको गठबन्धन हुँदै गयो, यिनीहरूले यसरी नै पेल्दै गयो भने रासोपा पहिलो दल बन्छ भनेर वरिष्ठ वरिष्ठ व्यक्तिहरू जो हिजो रासोपालाई गाली गर्थे तिनीहरूले आज रासोपालाई जुरुक्कै काँधमा बोकेर हिँडेको देखिएको छ। त्यति मात्रै होइन, वकिल तपाईँ जस्तै अधिवक्ता स्वागत नेपालले त के भन्यो भने जेल पर्दैमा केही पनि हुँदैन, भगवान् कृष्ण पनि जेलभित्र जन्मिनु भएको थियो, रवि लामिछानेले अब विद्रोह जेलबाट सुरु गर्नुपर्छ भन्नुभएको छ।
हाम्रो स्वागतजी रविजीको एकदम विरोध गर्नुहुन्थ्यो, अहिले सपोर्ट गर्न थाल्नु भएको छ होइन। अब हिजो यो कृष्ण जन्माष्टमीको दिन रवि लामिछानेलाई जेल सार्दा त्यो संजोग पनि परेको छ र अब रविजीले पनि त्यो लेखेर आएको छ होइन, अब कृष्ण अरू जन्म हुन नपरोस् हामी नै हुन्छौँ भनेर। यो 84को चुनाव चाहिँ जनताले पनि एउटा ड्रास्टिक परिवर्तन ल्याउँछन्। त्योभन्दा अगाडि कि चाहिँ जनता सडकमै आउँछन् होइन, त्यो स्थिति अब जस्तो रासोपा राजावादी
भनेको अब कृष्ण जन्मिनुहुन्न, हामीबाट नै कृष्ण बन्ने हो भन्ने जुन लेखेर आउनुभयो भन्ने चर्चा छ, यसको अन्तर्य र गहिराई त निकै मार्मिक छ सर, होइन? अब भोलि जुनसुकै जनता कृष्णको रूप लिएर हातमा सुदर्शन चक्र लिएर कंसहरूको चाहिँ विनाश गर्नको लागि अगाडि आउने दिन आउन सक्छ।
सक्छ। त्यो भने चाहिँ हेर्नुहोस् एउटा आन्दोलन हो, त्यो आन्दोलन अहिले चाहिँ दुर्गा प्रसाई राजावादीको नाममा जसरी उठ्न सकेका छैन, त्यहाँ राप्रपाभित्र पनि विवाद छ, राजाको पनि अब होइन राजा र पारसको कारण पनि त्यो उठ्न सकेका छैन। भोलि कुनै नाममा आन्दोलन उठ्ने एउटा खतरा पनि छ 84सम्म। भएन भने तपाईँको यो चाहिँ ब्यालेट मार्फतै पनि जनताले नयाँ दल नयाँ व्यक्तिहरूलाई ठाउँ ठाउँमा जिताएर अथवा ठुलै दल पनि बनाइदिएर नभए पनि निर्णायक भोलि सरकार बनाउँदा चाहिँ काङ्ग्रेस एमाले माओवादी मात्रै भएर सरकार नबन्ने स्थितिमा पुर्याउँछन् भन्ने चाहिँ कता कता देखिन्छ। र त्यो स्थिति भएन भने त हेर्नु सधैँ चाहिँ यिनै ठुला दल यिनै नेतृत्वले हालीमुहाली गरेर यो देशलाई चाहिँ एउटा क्रीडास्थल बाहेक अरू बनाउँछन् भन्ने चाहिँ देखिन्न राजनीतिक रूपमा।
जस्तो कञ्चन सर, तपाईँसँग लामो समयपछि अन्तर्वार्ता भयो। रवि लामिछानेले 2 करोड 74 लाख मेरो भागमा परे बराबरको रकम म तिर्छु र म बाहिर बसेर लड्छु, अब हिजो धरौटी पनि तिरेँ, अब मेरो भागमा जति पैसा पऱ्यो त्यो पनि तिर्छु भन्दा पनि कानुनले मानेन। किन मानेन?
यो यस्तो हेर्नुहोस्, यो चाहिँ के भने
यो कानुन छ रे, फेरि कानुन आजको दिनसम्म प्रयोग भएको छैन रे। रामनारायण बिडारीले भनेको अन्तर्वार्तामा छर्लङ्ग सुनेको थिएँ कि नेपालमा कानुन छ, आजसम्म यसलाई कसैको लागि प्रयोग गरिएको छैन, यो प्रयोग गर्नुपर्ने हो कि नै?
हो यो नयाँ प्रयोग हो मुलुकी फौजदारी कार्यविधि संहिताको 171 को यो कुरा एउटा होइन। अर्को के छ भन्दा यो महाधिवक्ता कार्यालय रमेश बडाल महाधिवक्ताज्यू हुँदा यो मिलापत्र हुन सक्ने भनेर यो मुद्दा सहकारी ठगीका प्रकरणमा पीडितहरूको रकम दियो भने मिलापत्र हुन सक्ने एउटा निर्णय पनि भएको छ। त्यस कारण यो मिलापत्र हुन सक्ने मुद्दा हो होइन। अब यो फौजदारी कार्यविधि संहिताको 171 बमोजिम चाहिँ नयाँ प्र्याक्टिस हो। अब अस्ति जिल्ला अदालतले रूपन्देही जिल्ला अदालतले जसरी अब अनुमति दिएन होइन, अब यो उच्च गएर फेरि दिने सम्भावना चाहिँ म झिनो देख्छु। तथापि के छ भने यो मुद्दामा भोलि रूपन्देही जिल्ला अदालतमै न्यायाधीशहरूले मिलापत्रको लागि पठाउन सक्ने, मिलापत्र हुने खालको मुद्दा हो, त्यो सम्भावना छ। तर के छ भन्दा अहिले थुन्चेक प्रयोजनको लागि चाहिँ रवि लामिछाने अब नखु आइसकेपछि होइन, अब तत्कालै छुटेरै जाने अवस्था चाहिँ म देख्दिनँ। अब कानुनले चाहिँ के छ भन्दा मुद्दा फैसला हुँदा टाइम लाग्छ, त्यो अलि लामो समय लाग्छ, मैले त 1.5-2 वर्ष लाग्छ भनेको छु। अब त्योभन्दा अगाडि यही 171 नम्बर बमोजिमको अब उच्च अदालत सर्वोच्च गएर छोडे एउटा बाटो, त्यो सिर्जना गरे बाटो होइन। अस्ति पनि हामीले अन्तिम भयो भन्दा पनि त्यो एउटा बाटो सिर्जना भएको थियो, अब अस्ति पनि अदालतले दिएन। अब रवि लामिछानेलाई चाहिँ काङ्ग्रेस एमाले लगायत दलहरू चाहिँ भित्रै राखेर चुनावमा जान खोजिराखेका छन्, त्यो कोसिस उनीहरूको चाहिँ जारी छ भन्ने चाहिँ हामीलाई लाग्छ।
त्यसको परिणाम भोलिको दिनमा चाहिँ जे उनीहरूले सोचिरहेका छन् त्यसको ठिक विपरीत आयो भने, कङ्ग्रेस एमाले बढारिने अवस्था भयो भने, कङ्ग्रेस एमाले माओवादी बढारिने अवस्था भयो, रवि जेलभित्रबाटै सयौँ सिट ल्याउने अवस्था बन्यो भने त
त्यो हुनसक्छ, त्यो उनीहरूको लागि प्रत्युत्पादक हुन्छ, उनीहरूको सोचाइ विपरीत गलत हुन्छ, त्यो हुनसक्छ राजनीतिमा होइन। तपाईँको जे पनि सम्भावना छ र अब जनता जनार्दन हुन्, जनताले चाह्यो भने तपाईँको जेलभित्र बस्यालाई पनि चुनाव जिताएका छन् होइन, अपराधी भनेर अदालतमा मुद्दा भएकालाई पनि चुनाव जिताएका छन्, अनि दसौँ हजार मान्छे मारे सत्ता पुऱ्याएकै हुन् होइन। अब काङ्ग्रेस एमाले सबै हेरिसक्यौँ, अब एकचोटि परिवर्तनको चाहना जनताले चाहिँ मुखरित गरेर त्यो अर्को दृश्य आउन सक्दैन भन्ने चाहिँ लाग्दैन। मलाई पनि के छ भन्दा काङ्ग्रेस एमाले माओवादीका शीर्ष दलका नेतृत्वका रवैया शैली होइन र भ्रष्टाचारमा लिप्त, आर्थिक लाभ लिन उद्धत र आफ्ना नातेदारलाई पद बाँड्ने जुन प्रविधिले गर्दा चाहिँ जनताहरू यिनीहरूसँग वाक्क दिक्क भइसके। त्यसकारण जनताले परिवर्तनको स्वरूप चाहिँ कि सडकबाट देखाउँछन् होइन, त्यो भने पनि निर्वाचनबाट देखाउँछन् भन्नेमा मलाई चाहिँ त्यो ढुक्क लागेको छ। त्यस कारण यी तिनवटा ठुला दल मिलेर चुनाव जिते पनि कति ठाउँमा यिनीहरूलाई हराइदिन जनता तयार भएर बस्छन्
अर्को चर्चाको विषय तपाईँले अघि उठाउनुभयो, कृष्ण जन्माष्टमीको दिन रवि लामिछानेलाई जेलसार गर्नु संयोग कि नियति?
होइन। यो हेर्नु संयोग पनि राम्रै संयोग परेको छ। चौतर्फी सरकारलाई मानवाधिकार टोलीदेखि लिएर संसदमा चाहिँ तपाईँको तोसीमा कार्कीहरूले कुरा उठाउनेदेखि होइन, आम बाहिरबाट कुरा उठ्ने न्यायाधीश कानुन व्यवसायीले कुरा उठाउने कुराले पनि दबाब पर्यो होइन। अनि एउटा अब यो शास्त्रीय हिसाबले हेर्ने भने चाहिँ यो राम्रो संयोग चाहिँ रवि लामिछानेलाई परेको छ, जुन लेखेर आउने परिस्थिति बनाएको छ कृष्ण जन्माष्टमीको दिन। र वास्तविक तथ्य पनि के छ भन्दा अब यी ठुला दलका शीर्ष नेताहरू चाहिँ एउटा कंसको पद्धतिमै देशलाई लिएर एकलौटी
के कृष्ण भनेर रवि आएका हुन् त्यसो भए? अब जनताले त त्यही भन्न थाले सर।
होइन, अब रवि कृष्ण बनेर आउन खोज्दै थिए, सहकारी ठगीमा फसाउन यिनीहरू हिँडे। अब अरू व्यक्ति पनि आउन सक्छन् र रवि लामिछानेको रासोपाले पनि चाहिँ एउटा कृष्णको भूमिकामा जुन अहिले सभासदहरूले खेलिराखेका छन् त्यसलाई जनताले रुचाउन सक्छन्।
अर्को प्रसङ्ग, ज्ञानेन्द्र शाहीद्वारा परराष्ट्र मन्त्री आर्जु देउवाको राजीनामा माग। हमास र इजरायलको जुन लडाईँको बीचमा परेर बन्दी बनेका विपिन जोशीलाई आज पनि नेपाल सरकारले झिकाउन प्रयास गरेको छैन, उनको परिवारको बिचल्ली भएको छ। यस्तो नाटकीय नामर्द शैलीमा सत्तामा बस्नुभन्दा सत्ता छोडेको राम्रो भनेर ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्।
होइन, ज्ञानी शाहीले उठाएको कुरा सही छ, तर अब यो के नैतिक कुरा भयो होइन। अब यहाँका नेतृत्वहरू अब नैतिकवान छैनन्, त्यस कारण अब यो कुरा उनीहरूले त्यो मान्छन् अथवा यसले दबाब हुन्छ भन्ने त म देख्दिनँ, किनभने चरित्रवान नैतिकवान व्यक्तिलाई यी कुरा हुन्। तर चाहिँ जसरी आर्जु राणाले चाहिँ यो हमासले बन्धक बनाएको विपिन जोशीलाई म जसरी पनि मुक्त गर्छु र यसको पहल गर्छु भन्नुभएको थियो, त्यसको ठोस परिणाम बाहिर आउन नसक्नु चाहिँ एउटा दुःखद कुरा हो।
प्रधानमन्त्री ओलीले चुच्चे नक्सा फिर्ता ल्याउनु र परराष्ट्र मन्त्रीले विपिन जोशीलाई फिर्ता ल्याउनु उस्तै उस्तै हो।
होइन, विपिन जोशीको हकमा चाहिँ कूटनीतिक पहल गरेर त्यो धेरै पहल गऱ्यो भने ठाउँ अझ पनि छ होइन, अन्तर्राष्ट्रिय समुदायसँग गुहारेर त्यो मानवाधिकारको उसबाट गयो भने त्यो अझ चान्स छ। चुच्चे नक्सा ल्याउने चाहिँ अब म आफै सीमा विवादमा मुद्दा हाले रिट निवेदक हो, प्रधानमन्त्री मेरै मुद्दामा हामी चाहिँ सीमा ल्याउँछौँ भन्नुभएको हो, तर अहिलेसम्म त्योतर्फ चाहिँ प्रगति शून्य छ। अदालतले पनि अहिले रिट खारेज गरिसकेका छ। त्यस कारण अब चुच्चे नक्सा चाहिँ वास्तविक रूपमा त्यो नक्सामा बाहेक आउँछ भन्ने चाहिँ धेरै गाह्रो कुरा छ। तर त्यो ल्याउनु सरकार पहल गरेर हिँडेको छ भन्ने पनि लाग्दैन, त्यो हिँड्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
ए
सरकारले त्यसमा चासो दिएको छैन। जसरी चुच्चे नक्सा ल्यायो भूमि ल्याउनलाई कुनै काङ्ग्रेस, एमाले, माओवादी कोही सरकारले पनि ठोस पहल गरेका छैन र उनीहरू गर्नेवाला छैनन्। बरु नतमस्तक भएर त्यही भारतसँग भेट्ने, त्यहीँ चाहिँ गुलामी गरेर आफ्नो पद जोगाउनतर्फ उहाँहरू उद्धत हुनु।
सिमानामा चुच्चे नक्साको चर्चा, चुच्चे नक्साको पीडा या आफ्नो भूमि लिपुलेख कालापानीको पीडा, तर देशभित्र जहाँ जहाँ खाली जग्गा त्यहाँ एमाले भन्ने आज नारा बनेको छ।
एमाले लाल किल्ला त्यो खाली जग्गामा त्यो यो चाहिँ पछिल्लो समय हेर्नुहोस्, गिरिबन्धु प्रकरणमा जसरी चाहिँ हाम्रो मित्र ओमप्रकाश अर्यालले अदालतमा मुद्दा पनि हाल्नुभयो गिरिबन्धु प्रकरणमा, र अदालतले आदेश गरिसकेपछि अब प्रधानमन्त्री चाहिँ कानुनै ल्याएर पनि त्यो चाहिँ व्यापारीहरूलाई जग्गा फिर्ता दिन उद्धत हुनुहुन्छ, बेच्न दिने अनुमति दिन। यसमा त्यो बालेन्सको स्ट्याटसको कारण प्रधानमन्त्रीको क्षयीकरण भएको छ इज्जतमा, त्यस कारण बालेनलाई पनि प्रतिशोध साध्न खोजिराखेका हो। बालेनलाई कुनै त्यसमा सुनिता डङ्गल लाएर त्यो हेर्नुहोस् कार्यपालिका नबस्ने सम्म अवस्था पनि बनाएको हो। त्यस कारण के छ भन्दा अब कम्युनिस्टहरू चाहिँ देख्दा उग्र कम्युनिस्ट भन्ने नारामा कम्युनिस्ट रहेछन्, वास्तविक व्यवहारमा यी चाहिँ सम्भ्रान्त वर्ग र शोषक सामन्तका दलाल रहेछन् भन्ने कुरा चाहिँ अहिले पुष्टि भएको छ। त्यो चाहे माओवादीका 10 वर्ष जनयुद्धबाट आएको माओवादीका नेताहरूको कार्यशैली जीवनशैली हेरेर होस्, चाहे एमाले हेरेर होस्, यी विभिन्न कम्युनिस्टहरू चाहिँ टुक्रा टुक्रा भएर पनि आफू चाहिँ एकदम नेता भएर अन्टसन्ट बोलेर एउटा चाहिँ सिद्धान्त भजाएर अहिले पनि खाना मात्रै हिँडेका छन् भन्ने कुरा चाहिँ यो टुक्रा टुक्रा भएको पनि उनीहरू कति अहमकारी र आडम्बरी छन् भन्ने कुरा चाहिँ त्यो सिद्ध हुन्छ। त्यस कारण यिनीहरू कम्युनिस्ट एक पनि हुँदैनन् यहाँ, यिनीहरू मिल्दा पनि मिल्दैन।
तपाईँलाई लाग्दैन नेपालमा कम्युनिजम जति बेला भित्रियो त्यस पछाडि नेपालमा बाइबल भित्रियो, त्यस पछाडि नेपालको धर्म मासियो, त्यस पछाडि नेपालमा विग्रह आयो। जब नेपालमा कम्युनिजम अलिकति हाबी हुन खोज्यो राजाको नाश भयो होइन। नेपालमा पछिल्लो समय नेपाललाई ध्वस्त पार्ने नै कम्युनिस्ट हो कि जस्तो अवस्था जुन बनेको छ, यो यदि यो होइन भने त कम्युनिस्टहरूले राम्रो गर्नु पर्यो होइन, त्यो गर्ने अवस्था त देखिँदैन। कि नेपालमा कम्युनिजमै अभाव सिद्ध भएको?
यिनीहरू चाहिँ कस्ता चाहिँ आडम्बरी, एक्लै अर्काको अस्तित्व स्वीकार नगर्ने र सिद्धान्त भजाएर एउटा चाहिँ एनजिओ चलाए जस्तै आर्थिक लाभ लिन हिँड्ने र यो टुक्रा टुक्रा हुँदा पनि एक्लै अर्कोलाई अस्तित्व नस्वीकार्ने र एउटा बौलट्टीपन चाहिँ कम्युनिस्टमा रहेछ। त्यो काङ्ग्रेस भन्दा चाहिँ कम्युनिस्ट अझ त्यो मामिलामा सिद्धान्तिक र जनतालाई भ्रम छर्ने मामिलामा चाहिँ अझ खराब चाहिँ रहेछ भन्ने कुरा अहिले समयले पुष्टि गरेको छ।
मनिष झाले रवि लामिछानेलाई अड्डासारको बेलामा भेटेका थिए र मनिष झा मार्फत रवि लामिछानेले एउटा सन्देश पठाएछन् र त्यो सन्देशमा आफूमाथि सत्ताधारी दलले राजनैतिक प्रतिशोध साधेको तर विचलित नभएको झाले बताए। राजनीतिक प्रतिशोधले यिनीहरूले मङ्गल ग्रह लगे पनि डराउँदिन, यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैको माया छ, सद्भाव छ, हामीमाथिको विश्वासप्रति आभार छ, लामिछानेको भनाइ उद्धत गर्दै प्रवक्ता झाले भने। रवि लामिछाने एउटा यस्तो पात्र बनिदिए कि सर, अर्को बाटोबाट हेर्ने हो भने यतिका समय जेलमा राख्दा पनि उनलाई हस्पिटल, उनलाई मेडिसिन चाहिँदो रहेछ सर।
त्यो रविलाई
यो नजिर के नजिर हो? हिजो अरू कोही नेता पक्राउ पर्यो भने 2 दिनमै हस्पिटल पुर्याउनु पर्ने, रातारात हेलिकप्टरमा कुदाउनु पर्ने अवस्था।
यो युवामा भएको एउटा आत्मविश्वास, जोस र चाहिँ जुन निर्भीकता छ नि, त्यो चाहिँ रवि लामिछानेको साँच्चै हो मान्नुपर्छ होइन। अब सहकारी ठगी मुद्दामा के होला त्यो पछिको कुरा भयो, एउटा आत्मविश्वास चाहिँ डगमगाएको छैन, त्यो नै एउटा सच्चा नेतृत्वमा हुनुपर्ने गुण चाहिँ त्यहाँ रवि लामिछानेमा त्यो चाहिँ स्पष्ट देखिन्छ। युवा जोस पनि देखिन्छ र नडराएको कारण, हस्पिटल नगएको कारण होइन, त्यो एउटा युवा आँट र त्यो निडरपन चाहिँ त्यो झल्किन्छ।
भनेको रविसँग चाहिँ ओली र देउवा पछाडि हट्नुपर्ने अवस्था आएको।
होइन, काङ्ग्रेस एमालेलाई त हेर्नुहोस्, अब यो रासोपाको जुन रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेल हाल्दा पनि भर नभएपछि 84मा अब थाल खाउँ कि भात खाउँ परेको छ, उनीहरू धुरु धुरु रुनुपर्ने अवस्थामा पुगेका छन्। भन्दा मुखले हामी लोकप्रिय छौँ आउँछौँ भने पनि उनीहरूले बुझेका छन् जनताले हामीलाई मन पराएका छैनन् र हाम्रो कारणै अब पार्टी होइन पनि भोलि चुनावमा जित्न गाह्रो हुन्छ भन्ने अवस्थामा उनीहरू पुगेका छन्। त्यसकारण यो अस्तित्व रक्षाको लागि पनि दुईवटा मिल्या हुन् अहिले र एक अर्कासँग मिलेर चुनावमा नगई हुँदैन भने यिनीहरू मिले भने पनि यिनीहरूलाई चाहिँ चुनावमा गाह्रो पर्ने, जित्न गाह्रो हुने अवस्था ठाउँ ठाउँमा सिर्जना हुने भयो।
तर तपाईँले सत्ता ढल्दैन भने पनि सर, यो सरकारको जुन सत्ताको चेन छ ठाउँ ठाउँमा बाँधिएको छ, गाँठै गाँठा परेको छ होइन। कुनै दिन एउटा गाँठो फुस्कियो भने कङ्ग्रेस एकातिर एमाले एकातिर हुने अवस्था बन्यो भने रवि लामिछानेलाई बाहिर निकालेर क्लिन चिट दिएर फेरि प्रधानमन्त्री नै बनिदिनुहोस् भन्ने अफर गरेर भोलि 84 अघि रवि लामिछाने प्रधानमन्त्री बन्यो भने पनि नेपालको राजनीतिमा त फरक पर्छ जस्तो मलाई लाग्दैन। त्यो अवस्था आउन पनि सक्छ जस्तो भान हुन्छ घरिघरि। तपाईँलाई के लाग्छ यो विषयमा?
मैले सत्ता ढल्दैन भने होइन, शेरबहादुर देउवा र केपी ओलीको मुख मिलेसम्म सत्ता ढल्दैन भनेर छु। उहाँहरू दुईजना बिच फाटो आएको दिन त सरकार ढलिहाल्छ होइन। त्यहाँ चाहिँ अब काङ्ग्रेस र चाहिँ माओवादी अथवा माओवादी एमाले सरकार बन्ने खेल सुरु भइहाल्छ
त्यस पछाडि कि त एमाले कि त कङ्ग्रेसले नै रवि लामिछानेलाई चोखाएर प्रधानमन्त्रीको अफरसम्म दिन सक्छन्, त्यो अवस्था पनि आउन सक्छ।
होइन।
जसरी हिजो प्रधानमन्त्रीको अफर कङ्ग्रेसले दिएको थियो, नेपालको राजनीतिमा त्यो पनि हुन सक्छ।
यस्तो छ, राजनीतिमा त असम्भव भन्ने कुरा केही छैन, तर अब तत्काल रवि लामिछानेलाई त्यो हुने अवस्था त अहिले म तत्काल बन्ने त देख्दिनँ। तर तपाईँले भने सत्ता चाहिँ यस्तो निर्मम हुन्छ, सत्ताको लागि चाहिँ हरेक कुरालाई तिलाञ्जली दिएर हरेक इज्जतहरू धुलीमेट गरेर सत्ता समीकरण गर्न चाहिँ यहाँका नेताहरू जसरी लालायित छन्, त्यसले गर्दा भोलि हरेक ठाउँमा काङ्ग्रेस एमालेको जस्तो प्रभाव छ, त्यो प्रभाव चाहिँ अब रासोपा चाहिने भयो भने त्यो प्रस्फुटन भएर आउन सक्छ, त्यो प्रभाव जनताले पनि देख्न सक्छन्। त्यो छँदै छैन भन्ने कुरा चाहिँ होइन, तर अहिलेलाई देखिँदैन।
हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।